गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो। मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनोहो हर। जे जति छन् अकालमा परमुक्ति भएका सबैको आत्मशान्तिको निमित्त ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। यही मूल मन्त्र जप गर्दै नाग नगेनी बाघ बगेनी सिद्ध र शिकारी स्थानीय देवी देवता सम्पूर्णलाई शिरमा राखी भद्रकाली माता गुरुको शरणमा परी सम्पूर्ण देवी देवतालाई नमन गर्दै गुरुमुखी भगवती काली सत्यवादी गुरु गणेश भगवानको शरणमा परी।
धूप टिपौला गणेशजीलाई चढौला, धूप टिपौला गणेशजीलाई चढौला, रक्षा गर गणेशजी तिम्रो शरण हामी परौला, रक्षा गर गणेशजी तिम्रो शरण हामी परौला। धूप टिपौला गणेशजीलाई चढौला, धूप टिपौला गणेशजीलाई चढौला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौला। अर्घ बनाउला सूर्यदेवलाई चढौला, अर्घ बनाउला सूर्यदेवलाई चढौला, रक्षा गर श्री सूर्य तिम्रो सेवा हामी गरौला, रक्षा गर श्री सूर्य तिम्रो सेवा हामी गरौला। अर्घ बनाउला सूर्यदेवलाई चढौला, अर्घ बनाउला सूर्यदेवलाई चढौला, रक्षा गर श्री सूर्य तिम्रो सेवा हामी गरौला, रक्षा गर श्री सूर्य तिम्रो सेवा हामी गरौला। बोलिए भगवती माताको
जय होस्।
जल भरौला भोलेनाथलाई चढौला, जल भरौला भोलेनाथलाई चढौला, रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौला, जल भरौला भोलेनाथलाई चढौला, जल भरौला भोलेनाथलाई चढौला, रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौला, रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौला।
विष्णुजीलाई चढौला, रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। तुलसी टिपौला विष्णुजीलाई चढौला, तुलसी टिपौला विष्णुजीलाई चढौला। रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। फुल टिपौला देवी मलाई चढौला, फुल टिपौला देवी मलाई चढौला। रक्षा गर देवीमा तिम्रो सेवा हामी गरौँला। फुल टिपौला देवी मलाई चढौला, फुल टिपौला देवी मलाई चढौला। रक्षा गर देवीमा तिम्रो सेवा हामी गरौँला, रक्षा गर देवीमा तिम्रो सेवा हामी गरौँला। धुप टिपौला गणेशजीलाई चढौला, धुप टिपौला गणेशजीलाई चढौला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
बोली बक्सेला गणेश भगवानको हो, बाह्रमष्ट कुलदेवताको हो, गुरुमुखी भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, समस्त भक्तजनका कुलपितृको हो, गुरुमुखी सत्यवादी सैन्दो थानीको हो, समस्त देवी देवताको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो। श्रद्धालु भक्तजन सबैजना बसौँ। हामीले कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ सुमधुर गणेश भजनबाट। सज्जनबिन, आज हामी द्वितीय दिनमा प्रवेश गरिसकेका छौँ र विशेष गरेर यो जय होस् टेलिभिजनबाट हामीलाई प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनप्रति नमन साधुवाद गर्न चाहन्छु। यतातत्र सर्वत्र विश्वभरबाट हामीलाई टेलिभिजनको माध्यमद्वारा, सोसल मिडियाको माध्यमद्वारा जो जतिले हेर्नुभएको छ विशेष धन्यवाद। र यो देवीको कथा सत्सङ्गमा हामी प्रवेश गरिसकेका छौँ। हिजो पूर्णिमाको दिन हामी कुलसँग केन्द्रित थियौँ र आज हामी स्वयं देवी भगवती कालीको कथामा प्रवेश गर्नेछौँ। विभिन्न समस्याको दूर कसरी गर्ने, वीरमसान कसरी लाग्छ, यसको महत्त्व के हो, जसले गर्दाखेरि आज चैत महिनाको 1 गते पनि हो सजनबिन, जसलाई नवग्रहले दुःख दिएको छ, नवग्रहको पूजापाठ गर्दा सारा कार्य सफलता हुन्छ, यो शास्त्रीय मान्यता पनि हो। र उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन भगवान रूपी भगवानप्रति आस्था हैन विश्वास लिएर हाम्रो देवी भगवती कालीको मन्दिरमा प्रवेश गर्नुभएको छ। सम्पूर्णलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ। भक्तजनप्रति साधुवाद नमन गर्न चाहन्छु र मनको इच्छा आकाङ्क्षा पुरा होस्, देवी भगवती कालीले सबैको इच्छा पुरा गरून्। नवदुर्गा कालीसँग भगवतीसँग नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि यो कामना। र मलाई साथ र सहयोगको लागि क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरौँ। यसैगरी क्यामेराम्यानमा साथ र सहयोगको लागि भाइ सुजन जोरदार तालीले सम्मान गरौँ र भाइलाई आयोजक टिमले एउटा फुलको माला टिका लगाइदिउँ। यसैगरी मलाई प्राविधिकमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार ताली, प्राविधिकको लागि साथ र सहयोगको लागि हाम्रो भाइ युवराज विष्ट जोरदार तालीले सम्मान, क्यामेराम्यानमा साथ र सहयोगको लागि भाइ विकास कार्की जोरदार तालीले सम्मान। श्रद्धालु भक्तजन पूज्यवर गुरुदेवहरूलाई विशेष साधुवाद अर्पण गर्न चाहन्छु। सम्पूर्ण कलाकार मित्रहरूलाई साधुवाद सम्मान गर्न चाहन्छु। प्राविधिमा विभिन्न ठाउँबाट हामीलाई साथ र सहयोग गर्ने जय होस् टेलिभिजनका सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष साधुवाद अर्पण गर्न चाहन्छु। श्रीराम नेपाल जोरदार ताली, उहाँलाई पनि फुलमालाले सम्मान गरिदिउँ। बहिनी मनिषा विष्ट जोरदार ताली, लक्ष्मी बहिनी अनि सानु खत्री जोरदार ताली। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। देवी भगवती कालीप्रति नमन गर्दै कालीको हामी शरणमा छौँ, भगवती कालीलाई शिरमा राखेका छौँ, भगवती कालीको हामी पाउमा छौँ। र श्रद्धालु भक्तजन, आजको कार्यक्रम रहेको छ रिता केसी माताजी हुनुहुन्छ, जोरदार ताली। धेरै दुःख कष्ट पीडा भोगेर त्यो दुःख कष्ट पीडालाई दूर गरेर आज माता बन्नुभएको छ र आज उहाँको लागि विशेष राम्रो दिन पनि रहेको छ, हैन। स्वयं भगवानसँग कामना र आज त्यो जीव शरीरमा भएका नराम्रो चिजलाई हटाएर उहाँलाई शक्तिशाली पाथी भएर देवी पनि आउनुहुन्छ, हैन। र स्वयं देवीको उहाँलाई बास छ, त्यो नराम्रो चिज दूर भइसकेको छ। पाथी भएर आमाको हो, भगवती काली माताको हो। यो सारा कार्य सफलताका कामना र माताजी आज दियो कलश लिएर सम्पूर्ण श्रद्धालु भक्तजनलाई केही प्रसाद ग्रहण, गुरुदेवको आशीर्वाद अनि गुरुदेवसँग आज चाहिँ केही मन्त्रहरू र आजबाट उहाँ माता पक्का हुनुभएको छ। फेरि एकपल्ट जोरदार ताली र आयोजक टिमलाई दुबोमाला र टिकाले सम्मानका साथ माताजीलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। माताजीलाई सम्मानका साथ अहिलेको लागि पञ्चबाजा धुन। पक्षलाई भगवती काली माताको हो, आजको आनन्दको हो। श्रद्धालु भक्तजन, वीर हामी धेरै दुःख कष्ट पीडामा जो जति जय होस् टेलिभिजनको माध्यममा जम्मा हुन्छौँ, तर वास्तवमा सबैलाई दुःख र कष्ट पीडा भएर मात्रै यहाँ आउँछौँ। कसैले सुख शान्तिले होइन, रोकिएका अधुरा काम सफल होस्, जिउ शरीरमा भएका सारा रोग दूर हुन्, आँटे चिताएको कुरा पुगोस् भनेर जब त याकुल व्याकुल हुन्छौँ, जब त घरमा समस्या बाधा र अवरोध उत्पन्न हुन्छ, तब तब गुरुदेवलाई खोज्न के हुन्छौँ, बाध्य हुन्छौँ। जसले गर्दा धेरैलाई वीर मसानले वाक्क दिक्क बनाएको छ। तर वास्तवमा यो वीर के हो र के वीर मान्नुपर्छ या मान्नु पर्दैन? कस्तो अवस्थामा वीरले दुःख दिन्छ? के वीर बलवान हो या होइन? सधैँभरि वीर मान्नुपर्छ पर्दैन? हामी कतिपयलाई सुन्छौँ फलाना त वीर खेलाउँछ, त्यहाँ जानु हुँदैन, किनकि त्यो हामीलाई पनि सर्न सक्छ, होइन? र कतिपय ठाउँमा वीरको पूजापाठ गर्दाखेरि हामीलाई सारा रोग समस्याहरू उत्पन्न हुन सक्छ, त्यहाँ जान हुँदैन। कतिपय ठाउँमा चाहिँ काठमाडका पनि पूजा हुन्छन्, जसले गर्दा वीरलाई पूजा दिइन्छ, त्यो ठाउँमा हामी जान हुँदैन। कोहीलाई त वीर आएर म काली वीर हौँ भन्छ, कोहीलाई त वीर आएर म सेती वीर हौँ भन्छ, कोहीलाई त वीर आएर चाहिँ म ध्वासे वीर भन्छ, कोहीलाई त वीर आउँछ बेसारे वीर पनि भन्छ। वीरका अनेक नाम र जतिसुकै तपाईँको चाहिँ त्यसको नाम भने पनि हामी कमी नै हुन्छौँ। तर वास्तवमा वीर भनेको के हो? जसले वीरको महत्त्व बुझ्छ तब त त्यो वंशमा कहिले पनि दुःख हुँदैन सजनबिन। त्यो यस्तो चिज हो जुन वीरलाई जसले बुझ्न सक्छ। के देवी भगवती कालीको साथमा वीर हुन्छ या हुँदैन? स्वयं बाह्रमष्टको साथमा पनि के वीर हुन्छ या हुँदैन? आज हामी जय होस् टेलिभिजनको माध्यमद्वारा हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, विश्वको जुन कुनामा छौँ, टेलिभिजनले हामीलाई एउटा मोबाइलको माध्यमद्वारा, टिभीको माध्यमद्वारा, सोसल मिडियाको माध्यमद्वारा हामीलाई के गरेको छ? बुझ्ने अनि सुन्ने अनि त्यहाँबाट गएर चाहिँ आफूभित्र भएका ती दुःख कष्टलाई पनि उपचार गर्ने, मनलाई शान्ति गर्ने, सन्तोष गर्ने एउटा केन्द्रबिन्दु बनेको छ, जसको हामीलाई चाहिँ माध्यम छ जय होस् टेलिभिजन, जसले गर्दा यो दुःख कष्टलाई दूर गर्नका निमित्त स्वयं देवी भगवती कालीको हामीलाई ठुलो आश रहेको छ र देवी भगवती कालीको ठुलो शक्ति रहेको छ। श्रद्धालु भक्तजन, स्वयं देवी भगवती त जगदम्बे अम्बे काली संसारको हुनुहुन्छ, तर यहाँ आज जति माता हुनुभयो, जति पिता हुनुभयो, जति कुलको धामी हुनुभयो, जति देवीको धामी हुनुभयो, जति माताहरू पनि आज चाहिँ देवी आएर शक्तिशाली हुनुभयो, उहाँ मातालाई पनि यो श्रेय भनेको दुःख कष्ट पीडा हटाएर यहाँसम्म ल्याउने भनेको को हो त? सैन्दो थानी हो। सैन्दो थानीको हो। सैन्दो थानी त कम हुनुहुन्न, ती सारा समस्यालाई दूर गर्नुहुन्छ, जसले गर्दा आज हामी सैन्धोजको शक्तिले माता बन्न पाएका छौँ। आज सैन्धोजको शक्तिले हामी पिता बन्न पाएका छौँ। हो कि होइन? बोल्नु न एकपल्ट। सारा ठाउँमा आज सैन्धोजको के छ नाम चलेको छ, जहाँ ती दुःख कष्टलाई पनि दूर गर्नुहुन्छ, चाहे त्यो वीरको मुठीमा किन नहोस्, चाहे त्यो मसानको मुठीमा किन नहोस्, थानी सैन्धोले के गरिदिनुहुन्छ? छुट्याइदिनुहुन्छ। सैन्धो थानी जेमा पनि तपाईँको प्रखर हुनुहुन्छ, जेमा पनि शक्तिशाली हुनुहुन्छ, जहाँ अदृश्यको एउटा शक्ति हावाको माध्यमले पनि तपाईँ हाम्रो के गर्नुहुन्छ? रोगलाई ठिक गर्नुहुन्छ।
हरि सेतो सेतो ए है भगवान जुन र तारा, सैन्धोज भगवान सबैका सहारा।
सबैको सहारा।
सेतो सेतो हे भगवान जुन र तारा, स्वयं
जुन र तारा, सैन्धोज भगवान सबैका सहारा।
सहारा। सेतो सेतो हे भगवान जुन र तारा, स्वयं भगवान सबैको सहारा, स्वयं भगवान सबैको सहारा।
जय होस्, ताली कम हो। हरिबोल, रक्षा गर हे सैन्धो थानी।
सबैले ताली पछाडिबाट।
कुलको साथमा हे भगवान
सैन्धो थानी सुखै छैन सैन्धोलाई नमानी।
कुलको साथमा हे भगवान
सैन्धो थानी सुखै छैन सैन्धोलाई नमानी।
सेतो सेतो हे
हे भगवान जुन र तारा,
सैन्धो भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान
जुन र तारा, सैन्धो भगवान सबैका सहारा।
स्वयं भगवान
सबैका सहारा। जय होस्, जय होस्। तालीका साथ भक्तिभाव।
रक्षा गर हे सैन्धो थानी।
अह
जसले उनको नाम लिन्छ उसैलाई दिन्छन् साथ, डुले हिँड्छन्
चार वर्ण 36 जात।
जसले उनको नाम लिन्छन् उनैलाई दिन्छन् साथ,
डुली हिँड्छन् चार वर्ण 36 जात। सेतो सेतो हे भगवान जुन र तारा, सैन्धो भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान
जुन र तारा, सैन्धो भगवान सबैका सहारा। सैन्धो भगवान सबैका सहारा।
हरि बोल, जय सोम हो,
जय होस्।
अह
अकालमा हे भगवान मर्नेलाई पार तार्ने, देवी देवता वायु तार्ने। अकालमा हे भगवान मर्नेलाई पार तार्ने, देवी देवता कुलवायु तार्ने।
भगवती कालीको जय हो।
सेतो सेतो हे भगवान
जुन र तारा सैन्धोज भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान
जुन र तारा सैन्धोज भगवान सबैका सहारा।
सैन्धोज भगवान सबैका सहारा।
हरि बोल, हरि बोल। सबैले तालीका साथ।
हरि बोल।
जसले विश्वास गर्नेछ उनैको पर्छन् भर, हेर्दैनन् नि जातभात र गोत्र थर। जसले विश्वास गर्नेछ उनैको पर्छन् भर, हेर्दैनन् नि जातभात र गोत्र थर। सेतो सेतो हे भगवान जुन
जुन र तारा सैन्धोज भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान जुन र तारा, सैन्धोज भगवान सबैको सहारा। सैन्धोज भगवान सबैको सहारा।
जय होस्।
हरि बोल
हरि बोल।
हरेक जीवन हे भगवान सैन्धोजमा बसेर खान्छन् खाली मन्थरमा बसेर। हरेक जन्म हे भगवान सैन्धोज बसेर खाली खान्छन् आगोमा बसेर। सेतो सेतो हे भगवान जुन र तारा,
सैन्धोज भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान जुन र तारा,
र तारा सैन्धोज भगवान सबैका सहारा।
सैन्धोज भगवान सबैको सहारा।
रक्षा गर हे सैन्धोज थानी।
बिरामीको हे भगवान उपचार गर्ने, दुःख पीडा रोग व्यथा सब हर्ने। बिरामीको हे भगवान उपचार गर्ने, दुःख पीडा रोग व्यथा सब हर्ने। सेतो सेतो हे भगवान जुन र तारा, सैन्धोज भगवान सबैको सहारा। सेतो सेतो हे भगवान जुन र तारा, सैन्धोज भगवान सबैको सहारा। सैन्धोज भगवान सबैको सहारा।
बोली बक्सला सैन्धोज भगवानको हो, सैन्धोज भगवानको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, सम्पूर्ण भक्तजनका कुलपितृको हो। परम श्रद्धालु भक्तजन, जसले वीरमसान लाएका मान्छेका सङ्केत के हुन्छ सुनिबक्सला। जो मान्छेलाई कुनै धामी भन्दा पनि म कम छैन भन्ने एउटा घमण्ड आउँछ, अनि पूजापाठमा गयो भने त्यहाँ बस्न मन लाग्दैन बिराउने मान्छेलाई, त्यो पनि कालो बिराउनलाई। कुरा हो, पूजामा जान्न म त्यहाँ गएर के हुन्छ र, त्योभन्दा त मै जान्ने हो, मै बुझ्ने छु। अनि त्यहाँबाट गएर चाहिँ जो मान्छे चाहिँ अलिकति जानेको छ, जसले बुझेको छ, जसलाई सबै कुरा थाहा छ, उसको छेउमै पर्न मन लाग्दैन। सुन्नुहोस् है। अनि जहाँ तपाईँका पूजापाठ, भागवत पाठहरू, कथा सत्सङ्ग, देवी भागवत, शिव पुराण लगायत सत्यनारायणका पूजा, कुल पूजा भएको ठाउँमा जान मन लाग्दैन। यदि जान मन लाग्यो भने त्यहाँ गएर चाहिँ झगडा गर्न मन लाग्छ। सुन्नुहोस्, एकोहोरोपन बनाइदिन्छ, झुम्म हुनु, अनि आँखामा तपाईँको फिक्का हुनु, टाउको भारी हुनु, जिउ काम्नु, अनि अनुहार कहिले रातो, कहिले सेतो, कहिले पहेँलो, कहिले कालो, कहिले चाहिँ तपाईँको कागती निचारे जस्तो हुनु, जिउ शरीरमा लागेको दुःख निरन्तरका साथ बस्नु, मनमा कुरा खेलिरहनु, अनि मुटु काम्छ, डर लाग्छ, कोही बेला फेरि दुई चारजना मान्छे पिर्दिन्छु जस्तो पनि बल आउँछ, जसलाई कालो वीर लागिरहेको छ। सुन्नुहोस् है। अनि बेला बेलामा के हुन्छ, कम्प आउँछ। कम्प आएपछि के भन्छ, कहिले त कुलाउँ भन्छ, कहिले बायो हौँ भन्छ, कहिले थानी भन्छ, कहिले त के भन्छ देवी भन्छ, कहिले त के भन्छ बनझाकी पनि भन्छ। अनेक रूप के हुन्छ वीरमसनले लिन्छ। बोली बक्सेला भगवती काली माताको हो। जसले वीरले यदि तपाईँलाई चिन्न सकेन भने त्यो दाजुभाइ वंशमा कुलको नाम गरेर पनि वीरले खाइदिन्छ, त्यो दाजुभाइ वंशमा देवीको नाम गरेर पनि वीरले खान्छ। यदि वीरलाई देवी देवता भनेर खाना दियो भने त्यो वंशमा ठुलो क्षति हुन्छ सजनबिन। त्यही भएर धामी भई भन्दैमा पनि मक्ख पर्नु हुँदैन, छोरा हुँदैमा पनि मक्ख हुनु हुँदैन। छोरा पुत्र, सुपुत्र र कुपुत्र पनि हुन्छन्। कुनै छोरो जन्मिँदाखेरि बाउलाई हानिन सक्छन् बाधा, आमालाई हानिन सक्छन् बाधा हुन्छ, मामूलाई बाधा हुन्छ। कुनै सन्तान जन्मिँदाखेरि धनधान्य पनि हुन्छ, वास्तवमा आखिर छोरै हो। वीर पनि यस्तो अवस्थामा हुन्छ, यदि कुलसँग वीर छुट्याउन सकेको छैन भने वीरको आयु भनेको 12 वर्ष हुन्छ। कति वर्ष? 12 वर्ष। 12 वर्षसम्म वीरको आयु हुन्छ। 12 वर्षबाट वीर फेरि परिवर्तन हुन्छ। सुनिबक्सला, 12 वर्षसम्म वीरले ठाउँको ठाउँ काम गर्छ। ज्योतिषले फेल हान्छ, हजुर, धामीले फेल हान्छ। बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो। 12 वर्षसम्म वीरको के हुन्छ? आयु हुन्छ। 12 वर्षसम्म के हुन्छ? वीर महिषासुर हुन्छ। अब वीरले कसलाई बिगार्छ? वीरले मान्छेलाई बिगार्छ। कसलाई बिगार्छ? मान्छेलाई बिगार्छ। वीरले केलाई बिगार्छ? खेतबारीको माटो पनि बिगारिदिन्छ हो। यसको त यति सत्य हुन्छ, यति तपाईँको शक्ति हुन्छ वीरको त नो कुरा गरौँ। सधैँ मान्छेलाई पनि के गर्छ? पागल बनाइदिन्छ। अब खेतबारीमा चाहिँ टन्न धान फल्छ, तर कुनै पनि तपाईँको अन्न फल्छ, तर सबै सुहा बनाइदिन्छ यो वीर। यति त्यहाँ कसैले माटो जगाइदियो भने, माटो पनि एउटा हुन्छ जगाउने, एउटा हुन्छ मार्ने। जगाइदियो भने के हुन्छ? राम्रो हुन्छ, फल्छ। मारिदियो भने के हुन्छ? जति तपाईँले मल हाल्नुहोस्, जति पानी लगाउनुहोस्, तर त्यो एउटा न एउटा समस्या आएर के हुन्छ? बिग्रिन्छ। जसले वीर खेल्छ त्यो वीरलाई के गर्छ? पठाइदिन्छ। अर्को के हुन्छ? घर बिक्री हुँदैन, त्यो जग्गामा तर्साउँछ यदि वीर लाग्यो भने। राति घरमा 12 बजे डाङ्ग र डुङडुङ गरेर के गर्छ? आवाज दिन्छ जहाँ वीर छ। अब यो वीर कसरी जान्छ त भन्दाखेरि, यानि कि वीर खेलाउने, जसले वीर खेलाएको छ, जसलाई तपाईँको कुनै मान्छेदेखि चित्त बुझ्दैन भने उनीले वीर पठाइदियो भने त्यो घरमा गएर, त्यो वंशमा गएर क्षति गर्छ।
र वीरलाई पनि मान्ने तरिका हुन्छन्, वीरलाई पनि के हुन्छ, मान्ने सिस्टम हुन्छन्। अब हिजो बेलुका हामीले के गर्यौँ, देउता बोलायौँ, एउटै हाम्रो थापा आउनुभएको छ छैन क्या हो, थापा रिमाल आउनु हराइन्छ आज। तपाईँको चाहिँ एक सेकेन्डभित्रमा के भयो, वीरले तपाईँको चाहिँ कुललाई पनि रोकिदियो र वीरलाई हामीले के गरियो, बकपत्र गराइयो। भन्छ मान्छे खाएँ, भैँसी खाएँ, के के खाएँ भन्छ। के हुन्छ त भन्दाखेरि वीरको यथाशक्ति हुन्छ। जब चित्त बुझ्छ चुपचाप बस्छ, जब चित्त बुझ्दैन ठुलो दुःख दिन्छ। अब वीरले के गर्छ भन्दाखेरि वीरलाई राम्रोसँग खेलाउने मान्छे र मसान र वीर मात्रै खेलाउने मान्छेले धान पनि रोपिदिन्छ वीरले, दाउरा पनि भाँचिदिन्छ वीरले। सुन्नुहोस् कसरी भाँच्छ भन्दा कुनै एक समयमा एकजना राम्रो विद्वान मान्छे थिए, जो उनी विद्वान थिए के का, वीरका। अनि वीर खेल्दा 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 के भन्छ, उनी त वीरको पूजा गर्ने, वीरलाई सकभर अधिकांश के मनपर्छ, कालो बोको मनपर्छ। अनि त्योभन्दा पछि के मनपर्छ वीरलाई, कालो भाले मनपर्छ। त्योभन्दा पछि वीरलाई के मनपर्छ, राँगो मनपर्छ। त्योभन्दा उता नजाउँ, भगवती काली माताको हो। अब त्यो वीरले जे खायो त्यही दिँदै, जे खायो त्यही दिँदै एकजना के गरे, विद्वानले राखे वीरको चाहिँ राजा। अनि घरमा छोरा बुहारी सबैजना छन्, तर उनी छोरा बुहारीलाई कसैलाई पनि के गर्छन्, काम भन्ने लाउँदै लाउँदैनन्। धान पनि आफै रोप्छन्, मकै पनि आफै रोप्छन्, मकै भाँच्ने काम पनि आफै गर्छन्, धान काट्ने काम पनि आफै गर्छन्, जस वीरले गरिदिन्छ। सुन्नुहोस् है। अनि एक दिन के भन्छ भन्दाखेरि एकजना बुहारी, उनीकी बुहारी बाठी रहेछन्, ससुरालाई भन्छन्, सबैका खेताला आउँछन्, सबैका खेताला चाहिँ घरमा आएर चाहिँ खेतमा आएर काम गर्छन्, धान रोप्न दिनभरि लाग्छ, तर हाम्रो त बिहान हेरो चाहिँ बाँझै हुन्छ, भोलिपल्ट उठ्दाखेरि चाहिँ धान रोपिसकेको हुन्छ, कुरो के हो भनेर सोधिछिन् ससुराबालाई। ससुराबाले भन्नुभएछ, नानी मसँग एउटा जादु छ, जुन जादुले गर्दा हाम्रो काम सबै सफल हुन्छ, तर तिमीहरूले दुःख गर्नु पर्दैन। अनि यो ससुराको जादु के रहेछ भनेर बुहारी चाहिँ अलि टाठी बाठी रहेछिन्। बुहारी बुझ्दै बुझ्दै गएछिन्। राति 12 बजे चाहिँ के गर्नुहुन्छ, ससुराबा मजाले वीरमसन बोलाएर अनि वीरमसनलाई चाहिँ खाना दिएर वीरमसनसँग कुरा गर्ने, पूजा गर्ने, अनि राति 12 बजे दोबाटामा जाने, राति 12 बजे मसनघाटमा जाने। बाको काम भनेको राति 12 बजे हुँदो रहेछ। अनि किताबमा पूजा गर्ने, किताबलाई बलि दिने। अनि एक दिन चाहिँ पूजा गर्दै जाँदाखेरि के भन्नुभएछ भने, भोलि बिहान त्यो बाँझो खेत सब खन्दे, भोलिको काम तेरो त्यही हो भनेर ससुराले वीरलाई भनेछन्। अनि वीरले के भनेछ भन्दाखेरि, भोलि त केही खानुपर्छ। वीर पनि बोल्छ त हामीसँग। अनि वीरले भनेछ भोलि त केही खानुपर्छ भनेर भनिसकेपछि भोलि म पक्का खाना दिन्छु भनेर ससुराबाले भनेछन्। अब जुन बुहारी थिइन्, अब भोलिपल्ट त केही खाना दिन्छु भनेको छ, के खाना दिन्छ त ससुराबाले भनेर उनी पनि भोलिपल्टको त्यो हेराइलाई चासो दिएर बसिन्। भोलिपल्ट राति 12 बज्यो, फेरि ससुराबा वीर खेलाउन थाले। सुन्नुहोस् है। अनि वीर खेलाउन थालिसकेपछि आज त केही खान पर्छ भनेर वीरले भन्यो। हुन्छ दिइहाल्छु म, ससुराबाले भने। एउटा वीर चाहिँ के भन्छ भन्दाखेरि तपाईँको ढोकामा बसेको वीर चाहिँ हाँसेछ, किनकि भर्याङमा परिरहेछिन्। अब वीरको मान्छेले जुन वीर भोग दिने चाहिँ अब गुरुले भनौँ, भोग दिने गुरुले चाहिँ अब चाहिँ म दिन्छु भनेपछि त वचन त पक्का भयो। ऊ हाँसो किन भन्दाखेरि मान्छे खाना पाइने भयो, भोलि पक्षलाई भगवती काली माताको हो। अनि ल ठिक छ, काम गऱ्यौ, भोलि बिहान त काम सब ठिक हुन्छ, खन्ने मल बोक्ने सबै रातारात हुन्छ, पहिला खाउँ वीरले भन्न। सुन्नुहोस् है, के खान्छौ भनेर भन्दाखेरि यहाँ आसपासमा जे छ म त्यही खान्छु वीरले भनौँ। तर ससुरा बाजेले चाहिँ बुहारी देखेको छैन, उनी भर्याङमा रहेछन्। अनि जे छ त्यही खान्छु, के छ त यहाँ भनेर फेरि त्यो धामीले भने। वीर भन्छ जे भए पनि हामी खान्छौँ, तिमी भन न हामी खाइदिन्छौँ, जे छ यहाँ हामी खुसी छौँ, खुसी छौ, खुसी छु, पक्का पक्का खाऊ भनेर भनिसकेपछि भ्याङ आवाज आयो, किनकि बुहारी त माथि तपाईँको भर्याङबाट झरिन्। भ्याङ आवाज आयो किनकि बुहारीको मुखबाट ब्लड आयो, बुहारी मरिहालिन्। सुन्नु है त। अनि यसो हेरे, हेर्दाखेरि त के भयो, त्यो चाहिँ धामीको सातो गयो।
अब धामीको सातो गइसकेपछि अब उनी पनि त्यहाँ तपाईँको त अब बेहोस हुने भए, तर वीर फेरि के भयो, धामीलाई चढ्यो। वीरले के भन्छ, ल जुन वचन दिएको थियो त्यो वचन मैले पुरा गरेँ, खा भन्यौ मैले खाइदिएँ, भोलि अब म तिम्रो काम पुरा गर्छु, चुपचाप बस, नत्र भने तेरो सन्तान म सक्दिन्छु, वीरले भन्छ। सुन्नुहोस् है। अनि ससुराल जुन त्यो बुहारीको ससुराले भन्छन् हुन्छ भोलिको काम गर। अब त्यो केले मऱ्यो, अब त्यो बेलाको समयमा के भयो, बान पर्यो, मऱ्यो, सक्यो, कसैलाई पनि थाहा भएन, किनकि कुरो त वीरसँग भएको हो, हल्ला खल्ला त छैन। ससुराबा पनि सुते। अनि भोलिपल्ट चाहिँ के भयो, हल्ली खल्ली भयो, बान पर्यो, मऱ्यो। तर भोलिपल्ट तपाईँको चाहिँ के भयो, खेतमा जोत्ने काम, मल बोक्ने काम, टाङढुङ्गा राति सकियो। राति सकिसकेपछि अब त्यो जब बुहारीको 13 दिनको काम पनि सकियो, अनि त्यो ससुराबा सोचाइमा परे, अब म यो वीर खेल्दिनँ, मेरो बुहारी मरिन्, भोलि मेरो छोरो मर्ला, नाति मर्ला, तर वास्तवमा मैले वीर माने पनि तर मैले खा भनिसकेपछि त यसले त बाँकी केही पनि राख्दो रहन्छ। अनि त्यो बुढा सोचाइमा परे, मैले खेलाएको तर वास्तवमा तेरो बुहारी छिन यहाँ त वीरले भनेन, मैले यति वर्षसम्म खेलाएँ, यसरी खाना दिएँ, तेरो बुहारी छिन यहाँ, आज नखाउँ अरू नै दिएँ है त, वीरले भन त भनेन। जसले गर्दाखेरि अनि त्यहाँबाट ससुरालाई के भयो, टेन्सन भयो। अनि त्यहाँबाट उसले बिस्तारै के गरे, जुन त्यो पूजा थियो त्यो पूजा र त्यो विधि विधान त ससुराबा हुँदाहुँदै खोलामा लगेर आफ्नो विधि विधानताले लगेर के गर्दै बगाइदिए, शिलाहरू बगाइदिए, उसका विधि विधान त सबै बगाइसकेपछि जे जति दुःख दियौ आजसम्म मलाई देऊ, तर केवल मेरो सन्तानमा कहिले पनि नदेऊ, जानी अन्जानमा मैले जुन गल्ती गरेँ यसका लागि मेरो सन्तानमा यो वीरमसान भन्ने कहिले पनि नआओस् र वीर खेल्नु भएर म कसैलाई पनि आजबाट सल्लाह सुझाव दिन्न भनेर जुन बुढाले के गरे भन्दाखेरि सङ्कल्प गरेर लगेर नदीमा लगेर वीरलाई बुझाइदिए र उनीसँग भएको सामान सबै बगाइदिए। तब त्यो घरमा के भयो, सुख शान्ति भयो। हो सज्जनबिन, यसको अर्थ यो हो कि कसैले वीर खेल्छ यदि भने उनले त्यो वीरलाई व्यवस्थापन गरेन भने उनी मरेर गए पनि त्यो वंशमा शान्ति कहिले पनि हुँदैन। चाहे उसको छोरामा होस्, चाहे उसको नातिमा होस्, चाहे उसको पलातीमा होस्, त्यो वीर के गर्छ, प्रवेश गर्छ। वीरलाई छोरा मान्छेले पनि खेलाउन सक्छन्, छोरी मान्छेले पनि खेलाउन सक्छन्। त्यसको विधि र त्यसको विधान त हुन्छ। कतिपयले देखाएर खेलाउलान् त आफ्नो ठाउँमा छ, कतिपयले के गर्लान्, नदेखाइकन खेलाउलान्। तर अहिले कलियुगमा आएर पनि वीरले तपाईँको ठाउँको ठाउँ काम गर्छ। यदि ठाउँको ठाउँ काम गर्दैन भने काम नगर्ने भए किन सारा मान्छे काम छन्, युवा पनि काम छन्, निकै साना बच्चा काम छन्। यसो सोचौँ, कलेजमा ड्याङ ड्याङ ढल्छन्, डाक्टर साहब भन्नुहुन्छ छारे रोग, अनि गफ गर्दा गर्दै तपाईँका अहिलेका युवा नानीहरू पनि ढल्छन्। अनि कम्पा आउँछ, कहिले म दक्षिणकाली भन्छन्, कहिले भद्रकाली भन्छन्, होइन, कहिले महाकाली भन्छन्, कहिले शिव भगवान भन्छन्, अनेक अनेक के हुन्छ, रूप लिन्छ। जब जब जो मान्छे काम्दा पनि त्यसको अगाडि एक झर्का भनेको वीरै हुन्छ। र यदि वीर मसानलाई जसले बलि दिएको छ, यदि बलि दिएर राखेको वीर के हुन्छ, कसैलाई पनि टेर्दैन। सुन्नुहोस् है, बलि दिएर राखेको वीरले कसैलाई पनि टेर्दैन, कसैलाई पनि मान्दैन। यसले के गर्छ, माटो बिगारिदिन्छ, खेतको बाली बिगारिदिन्छ, घर बिगारिदिन्छ, परिवार बिगारिदिन्छ। अनि यसले के गर्छ, हाम्रा तपाईँ हाम्रा वायुलाई पनि रोकिदिन्छ। भोलि हामी मरेर गयौँ भने पनि यदि वीरको मुठीमा पऱ्यौँ भने यसले के गर्छ, सदा सर्वदा च्यापेर राखिदिन्छ। अनि यसले के गर्छ भन्दाखेरि न त स्वर्गमा जान दिन्छ, न त वंशमा आउन दिन्छ, यसले बिचैमा रनबुल पारिदिन्छ। भनिन्छ नि यहाँ, अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा प्रमुक्ति भएका, सबैको आत्मा शान्ति गर्ने बित्त भगवती कालीको नाममा सदा सर्वदा दियो बालौँ, कुलपितृको पूजा गरौँ। यसको अर्थ यो, अकालमा कोही त यसले गर्भपतन गराइदिन्छ वीर नमान्दा, कोही त यसले तपाईँको चाहिँ बच्चा खेर जान्छन्, सरुवा मोहसँग पनि वीर हुन्छ, मोहनीसँग पनि वीर हुन्छ, कुलसँग पनि वीर हुन्छ, थानीसँग पनि वीर हुन्छ, वायुसँग पनि वीर हुन्छ, कम्पाउनीसँग पनि वीर हुन्छ, वन झाँक्रीसँग पनि वीर हुन्छ, देवीसँग पनि वीर हुन्छ, छोप्नीसँग पनि वीर हुन्छ, एकोहोरोपन पागल टोलाउनीसँग पनि वीर हुन्छ। सुन्नुहोस् है त, कति होला त यस्तो शक्ति। जहाँ जहाँ मान्छे बिगार्छ त्यहाँ पनि वीर हुन्छ, जहाँ जहाँ काम बिग्रिँदै जान्छ त्यहाँ पनि वीर हुन्छ, जहाँ झगडा सुरु उत्पन्न हुन्छ हर कुरामा जहाँ बिग्रियो यति भन्नुहोस् त्यहाँ वीर, जहाँ बिग्रियो उसको काम भनेको बिगार्ने महिषासुर। र यदि उसले अरूलाई जित्न सक्यो भने ऊभन्दा तलको धामी त त्यो वीरलाई तलाउने धामीको ग्रह पनि उच्च चाहिन्छ। एक त देवता बलियो र अर्को कुरा त्यसलाई तह लाउने खालको देवता र गर्ने धामी पनि ग्रह बलियो चाहिन्छ। त्यो धामीको ग्रह निच छ भने वीरले टेर्दैन, उही धामीमा सर्दिन्छ बरु। कसैलाई हामी फुक्छौँ नि, वीरलाई हाच्छ्यौँ आए पनि तपाईँको चाहिँ कोही मान्छे बोले पनि के हुन्छ, सातो जान्छ। हामी के भन्छौँ, छाया हल्का रहेछ भन्छौँ नि। हो, छाया हल्का हुने मान्छेलाई वीरले टेर्दै टेर्दैन। जुन वीर महिषासुर हुन्छ, जसको छाया हल्का छ वीर मसानले उसलाई मान्दैन। जसले गर्दाखेरि वायु आए पनि, कुल आए पनि, देवी आए पनि, बनझाक्री आए पनि पहिला के हुन्छ, वीर हुन्छ। त्यो वीरलाई छुट्याउनका लागि कसको आवश्यक पर्छ? गुरुदेवको आवश्यक पर्छ। हिजो हामीले बेलुका देउता बोलायौँ। अब हजुरको 2039 सालदेखि कामेको मान्छे हिजो आएर के भन्थ्यो, कुल भन्दै थियो, हिजो आएर म कालो वीर हौँ भन्थ्यो। 39 सालदेखि कामेको मान्छे अहिले कति 81 पनि रनिङ 82मा लाग्न लागिसक्यो भने। अब भन्नुहोस् त कति वर्षसम्म त्यो घरमा उसले के भन्यो, कुल हौँ भनेर चाहिँ खाइदियो। तर यहाँ आइसके के भयो, म वीर हौँ भन्थ्यो। भनेपछि जब वीरलाई चिन्न सकेन, अकालमा धेरैका मृत्यु भएका छन्, कोही त झुन्डेर पनि मरेका छन् वंशमा। डाक्टर साहबले भन्नुहुन्छ यो साइको हो, दिमाग गयो, मेन्टली दबाई। घर त कसैले पनि पत्याउँदैनन् यो अदृश्य शक्तिमा सजनबिन। जसलाई पर्यो नि उसले मात्रै आइआमा भन्छ, जहाँ ठेस लाग्छ, मन एकोहोरो भएको छ, कम्पा आउँछ, डर लाग्छ, पागल हुन्छ। तर त्यो औँसी र पूर्णिमा नाच्न उफ्रिन त रहर कसैलाई पनि छैन र जुन ढल्न पनि रहर कसैलाई छैन। गुरुदेवकामा जान्छौँ, बोको भाले भन्छौँ, धेरै पूजापाठ गर्छौँ, अनि त्यहाँबाट पूजापाठ गरिसकेपछि जति पूजा गरे पनि सक्षम हुँदैन। अनि हामी घरको पनि एला, माइतको पनि एला, धन पनि छैन, सम्पत्ति पनि सकिसक्यो, व्यथा पनि विषय हुँदैन, कसैले पनि पत्याउँदैनन्। धेरैलाई यो समस्या छ हो कि होइन बोल्नु न? किनकि पैसा पनि छैन उपचार गर्नका निमित्त, काम गर्न गयो वीरले दिँदैन, गुरुदेवमा गयो पैसा चाहिन्छ, जस तपाईँको चाहिँ पूजा गर्नुपर्छ। जसले गर्दा सुन्दा हेर्दा यो भगवानको लीला अचम्म छ, अपार छ। कतिपयको त मनमा शान्ति, कतिपयको त मनमा के हुन्छ, पेट्रोल बलेको आगोमा पेट्रोल हाले जस्तै भएको छ। जसले गर्दा भगवानको लीला स्वयं भगवती कालीप्रति यो मनलाई समर्पित गरेर जसले कालीसँग यो कामना गर्छ, जय होस् टेलिभिजनमा आइसकेपछि स्वयं भगवतीको आशीर्वादले के हुन्छ, हाम्रो समस्या दूर हुन्छ। बोली बक्सला भगवती काली माताको हो। हरि सुन्दा हेर्दा हजुर भगवानको लीला,
सुन्दा हेर्दा हजुर भगवानको लीला, त्यही सुनेर हजुर पर्ने थिए म जिल्ला। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, त्यही व्यथा रोग फाल्न आउनु सम्झाएँ।
हरि बोल, ताली कम हो। आहा,
सुन्दा हेर्दा हजुर भगवानको लीला, त्यही सुनेर हजुर पर्थे नि म जिल्ला।
भगवानको लीला।
जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, त्यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ, त्यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ।
ओ चलिसक्यो।
जिउमा काँडा हजुर उम्रन्थ्यो सरर, आँसु खस्थ्यो हजुर आँखामा बरर। जिउमा काँडा हजुर उम्रन्थ्यो सरर, आँसु खस्थ्यो हजुर आँखामा बरर। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, त्यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ, त्यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ।
हरि बोल, ताली कम भयो।
रक्षा गर भगवती काली आमा।
आहा,
मन, बिचमा साह्रै हजुर बिरामी भए झन्, सबको सेवा हजुर गर्ने थियो मलाई मन, बिचमा साह्रै हजुर बिरामी भए झन्, जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही व्यथा रोग फाल्न यही व्यथा रोग फाल्न भने देवी आए।
जय होस्, जय होस्, जय होस्, जय होस्।
धन्न जय होस् हजुर देखेर आए, भगवान रूपी हजुर गुरुदेव भेटाए। धन्न जय होस् हजुर देखेर आए, भगवान रूपी हजुर गुरुलाई भेटाए। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही व्यथा रोग फाल्न भने जय होस् देवी आए। यही व्यथा रोग फाल्न भने जय होस् देवी आए। गुरुदेवले हजुर गरेर उपचार, रोग व्यथालाई हजुर दिनु भयो पार। गुरुदेवले हजुर गरेर उपचार, रोग व्यथालाई हजुर लगाइदिनु भयो पार। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही व्यथा रोग फाल्न भने जय होस् देवी आए। यही व्यथा रोग फाल्न म त आउनु सम्झाएँ। फलाम थिएँ हजुर भएको छु सुन, कहिल्यै पनि हजुर भुल्दिन यो गुण। फलाम थिएँ हजुर बनिदिनु भयो सुन, कहिल्यै पनि हजुर भुल्दिन यो गुण। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही व्यथा रोग फाल्न म त गाउनु सम्झाएँ। यही व्यथा रोग फाल्न म त गाउनु सम्झाएँ। सबै व्यथा हजुर हटेर गयो, सोचेको छु हजुर चाहेको झैँ भयो। सबै व्यथा हजुर हटेर गयो, सोचेको र हजुर चाहेको झैँ भयो। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही व्यथा रोग फाल्न म त गाउनु सम्झाएँ। यही व्यथा रोग फाल्न म त गाउनु सम्झाएँ। यही व्यथा रोग फाल्न म त गाउनु सम्झाएँ। यही व्यथा रोग फाल्न म त जय होस् देवी आए। यही व्यथा रोग फाल्न म त गाउनु सम्झाएँ। यही व्यथा रोग फाल्न म त गाउनु सम्झाएँ।
बलि बक्सेला भगवती काली माताको हो।
जय होस्।
जो धामी र जो माता हुनुहुन्छ नि, मातालाई र धामीलाई वीर मसानले बहुत पछ्याउँछ। जसले मन्त्र सिकेको छ, मन्त्र केही जानेको छ, जो झारफुक गर्छ उसलाई हल्का दुःख दिन्छ। जसले देउता बोलाउँछ अलि बढी दुःख दिन्छ।
जसलाई म वीर मसान रोकेर हिँड्छु, वीर मसानलाई चाहिँ म उडाइदिन्छु भन्छ, त्यसलाई चाहिँ सकेसम्म पख भनेर खोज्छ वीरले पनि। भगवती काली माताको हो। अब जब माताहरूले पनि त्यही भएर अहिलेको उपचार गर्दाखेरि जहिले पनि जिउ बाँध्नुपर्छ। जिउ बाँध्ने मन्त्र भएन भने त्यो मान्छे केहीमा पनि काम छैन। सुन्नुहोस् है, वीरले जादुसँग पनि वीर र मसानको सम्बन्ध हुन्छ। अरू त हामी टाढा नजाउँ, जादुगर त हामीले देखेका छौँ नि, सत्य कुरा जादु देखेका छौँ। त्यसले के भन्छ, ओइ भाइ देखाइदे भन्छ नि। अनि के भन्छ, के देखाइदेऊ भन्दाखेरि उसले जे भन्यो त्यहाँ त्यही देखाइदिन्छ। त्यहाँ के हुन्छ, जाल, इन्द्रजाल र महाजाल शर्मजाल भन्ने हुन्छ। सुन्नु, इन्द्रजाल, महाजाल, शर्मजाल, यी तिनवटा मिलो भने चाहिँ अनि जादुगर बन्छ। तर जादुगरको अर्थ यो हो कि तपाईँ हाम्रो त्यो नजरलाई त्यसले भुल्याइदिन्छ क्षणिकको लागि। त्यसको फेरि धेरै अवधि हुँदैन, 2-3 मिनट 5 मिनट। त्यहाँबाट फेरि त्यो चाहिँ वीरको आयु हुन्छ 12 वर्ष, उसको आयु हुन्छ 5-7 मिनट। सुन्नुहोस् है, अब त्यो के हुन्छ भन्दाखेरि देखाइदिउँ भन्दाखेरि देखाइदिए, ए 5को नोटमा कति छ भन् त भन्दाखेरि उसले भनिदिन्छ नि। अथवा त्यति बेलाको अवस्थामा उसले जे भन्यो त्यही गर्छ। किन? त्यहाँ खाना पाएको हुन्छ उसलाई, त्यहाँ त्यो जसले चलाएको छ उसले जे भन्यो त्यही दिएको हुन्छ। यो त एउटा सत्य घटना हो नि। जब कलियुगमा पनि हामीले जहाँ पनि चोक चोकमा पनि देखिरहेका हुन्छौँ। अब एकपल्ट मनन गर्नुहोस्, एकपल्ट बुझ्नुहोस् त वीरको शक्ति कति छ, मसानको शक्ति कति छ। अहिले कलियुगमा आएर पनि चोक चोकमा चक्कु हान्छन्, एकछिनपछि त्यो मान्छे के हुन्छ, जस्ताको तस्तै हुन्छ। तर हामी के देख्छौँ, रगत देख्छौँ, यी सारा कुरा देख्छौँ। तर वास्तवमा मसान र वीर, जाल, इन्द्रजाल, महाजाल, यी सबै कुरा मिलेपछि के हुन्छ, दिउँसै पनि मान्छेलाई रात पारिन्छ कि त्यो आँखामा यानि कि नजर भुल्याइदिन्छ, रातो रगत सारा कुरा यसले के गरिदिन्छ, देखाइदिन्छ। जसले गर्दाखेरि सजनबिन जसलाई फुक्दाखेरि पनि चाहे त्यो आफन्त होस् चाहे ऊ पराई होस्, यदि किन जिउ बाँध्नु भन्दाखेरि त्यसको अर्थ के हो भने, जब आज हामीले पनि माताजीलाई देव कलश दिँदैछौँ, जिउ बाँध्नुको अर्थ के हो भन्दाखेरि जुन उसँग भएको नराम्रो चिज तपाईँसँग नआओस्। तपाईँको घरमा चाबी लगाइदिएको छ, दराजमा चाबी लगाएको छ भने हत्तपत्त चोर पस्न सक्दैन। यदि पसिहाले पनि थाहा पाइन्छ, चाबी लागेको छैन खुल्ला छ भने थाहा हुँदैन। अर्थ यो घरमा चाबी लगाएको र दराजमा चाबी लगाएको जस्तै हो जसले जिउ बाँध्छ। सुन्नुहोस् है, जिउ नबाँधिकन जान्ने भएर फुक्यो भने के हुन्छ, दिन दशा ग्रह राम्रै हुँदा त केही नहोला। भगवान् रामचन्द्र पनि वनवास जानुभयो ग्रह लागेर। रामचन्द्र भगवान्लाई पनि वनवास जानु पर्यो। भगवान् शिव पनि शनिदेखि डराउँथे। सुन्नुहोस् है, आज चैत महिना जसले शनिलाई मान्छ त्यहाँ कार्यमा सफलता उन्नति प्रगति हुन्छ। एक दिन भगवान् शिव घुम्दै आउनुभएछ अनि शनिले भेटेछन्। भगवान् शिव भन्नुहुन्छ, कता हिँडेको तिमी भनेर चाहिँ शिव भगवान्ले शनिलाई सोध्नुभयो। म सबैलाई जसले गल्ती गर्छ उसलाई दुःख दिँदै हिँडेको शनिले भनेछ। ए हो र, शिव भगवान्ले भनेछन्, तिमीलाई पनि एक दिन म दुःख दिन आउँछु भनेर शनि भगवान्ले भनेछन्। शिव भगवान्ले भन्नुहुन्छ, मलाई भेट्दै भेट्नुहुन्न, तिमीले मलाई दुःख दिन सक्दैनौ शिवले भनेछन्। शनिले भन्छ किन, कसरी भन्दाखेरि मलाई भेट्नै सक्दैनौ भनेपछि आजको एक हप्ताभित्रमा म तिमीलाई भेट्न आउँछु जब तिमीलाई दशा लाग्छ, शनि भगवान्ले भन्नुभएछ। शिव भगवान्ले भन्नुभएछ हुन्छ आऊ, दुःख देऊ भन्नुभएछ। एक हप्ता नपुग्दै शिव भगवान् डरले वनवास जानुभएछ। सुन्नुहोस् है, अनि 10-15 दिन गएर वनवास बस्नुभएछ। अनि फेरि शनिसँग भेट भएछ। मलाई दुःख देऊ भनेर चाहिँ शिव भगवान्ले भन्नुभएछ। शनि के भन्छ, तिमीलाई दुःख पाउँछु भनेर मेरो डरले तिमी वनवास गएको होइनौ त? हो, डर रहेछ रहेछ भन्दाखेरि शिव भगवान् पनि ओहो शनि त ग्रह त ठुलो रहेछ, ताकि म पनि डरले चाहिँ यो शनि नआओस् है भनेर कहाँ गएँ, वनवास गएँ। शनि भगवान्को हो भनिसकेपछि अब भन्नुहोस् ग्रह शनि कस्तो होला? हो, यो ग्रह पनि निज घरमा बसेको बेलामा हामीलाई वीर सर्छ। त्यही भएर चैत महिनाको 1 गते सारा कुरा दान गर्नुपर्छ। र आजको दिन हामी पूजा गर्न पाउँछौँ नि, हाम्रो सौभाग्य हो आज पूजा गर्नु। जस आज चैत महिनाको प्रथम दिन हो र 81 साललाई अब हामी ग्रह गोचर सारा कुरा चाहिँ सबै दूर गराएर 16 गते हो कि 15 गते फेरि औँसी छ हैन, 17 गतेबाट तपाईँको नवरात्र लाग्छ।
अब हामी के गर्छौँ, त्यो यो औँसी भनेको पहिलाको चाहिँ तपाईँको जमारी औँसी हो, परपूर्वकालमा गरेको हो। यो चैतको औँसीलाई पनि छोपेर पूजापाठ गर भने पितृदोष लाग्दैन। त्यसमा पनि हामी कार्यक्रम गर्छौँ, जय होस् टेलिभिजनबाट भन्छौँ। त्यही भएर जय होस् टेलिभिजन हेर्नुपर्छ अनि पेजमा जोडिनुपर्छ। सुन्नुहोस् है, अब बेला बेलामा सानसाना पूजा गर्दै गर्दै गयो, एउटा फुलको थुङ्गोले पूजा गर्दै गयो भने पनि भगवान् खुसी हुनुहुन्छ। तर पूजै गर्दै गरेन भने के हुन्छ? दुःख हुन्छ। जसले गर्दा माताले पनि मन्त्र लिएर अरूलाई फुक्दै हुनुहुन्छ। सुन्नुहोस् है, अब त्यो के हुन्छ, तपाईँ त जान्ने भएर उसलाई विषय पार्छु भनेर फुकेको हो कि होइन? बोल्नु न, म जान्ने छु तिम्रो जिउमा लागेको त के हो यो भन्दाखेरि अँ लागेको रहेछ म फुकिदिन्छु होइन। अब तपाईँले फुक्दिनु भयो, त्यो जिउमा लागेकोले के भन्छ, ए मलाई चाहिँ तैँले चाहिँ अब हटाउने भइस्, उसले त खान पाउँदैन। तपाईँले उसलाई विषय पार्छु भने त उसले पनि केही त केही त गर्छ नि, कसैले तपाईँलाई पिट्नुहुन्छ भने त्यो पनि आइलाग्छ, केही सिप लागेन भने प्रत्येक ढुङ्गो टिप्छ। तपाईँ बुझ्नुहोस् है आफै, बिरालो पनि पिट्दियो भने तपाईँको चाहिँ भाग्न पाएन भने भाग्छ, भाग्न पाएन भने छातीमा आइलाग्छ, हो कि होइन? हो, त्यो पनि तपाईँको के हो त भन्दाखेरि ए खान पाएको ठाउँमा त तपाईँ लखट्न जाँदै हुनुहुन्छ, कुरो यति बुझ्नुहोस्। लखट्न जाँदाखेरि पहिला तपाईँ सेफ भएर जानुहोस्। स्याललाई मार्न जान पर्यो भने बाघको शिकार बोक्नुपर्छ अरे, देवी भगवती काली माताको हो। अब तपाईँ उसको जिउमा लागेको रोग त्यो कति वर्ष भयो लागेको, खाएको कति भयो, न त उसको गुरुबाले पठाएको हो, न गुरुआमाले पठाएको हो, न उसको वंशको वीर हो, न उसको हजुरबाउले मारेर बित्नुभयो, न उसका बाबाले मारेर बित्नुभयो, न बाबाले बोकाको पूजा दिनुहुन्थ्यो, न नरिवल दिनुहुन्थ्यो, न त तपाईँको चाहिँ भाले दिनुहुन्थ्यो, के दिनुहुन्थ्यो थाहा छैन। तपाईँ सिधै गएर जिउ नमारिकन एउटा लागु लगनको मन्त्रले फुक्नुहुन्छ भने तपाईँलाई दुःख नदिएको कसलाई दिन्छ? भगवती काली माताको हो। हो, जसले गर्दा सज्जनमेन वीर लागेको होस्, सामान्य लागु लगनलाई पनि ठुलो मान्नु होला हजुरले। सामान्य लागु लगनलाई पनि के ठुलो मान्ने। हजुरलाई मुटुमा गएर मुटु खाइदियो भने त सकिएको नि। त्यो खानुभन्दा पहिला के गर्ने? होसियार। त्यो सामान्य लागु लगन पनि कोही बेला के हुन्छ, महाभारत बन्न सक्छ। कोही बेला ढोकामा ठेस लाग्छ नि मान्छे मर्छ, घरमै ठेस लागेर पनि मान्छे मर्छ। के भएको बेला? दशा लागेको बेला हो। पहिला आफ्नो जिउ बाँध्ने, गुरुदेवको मन्त्र, जिउ बाँध्ने मन्त्र सबैले लिए हुन्छ। घरमा रक्षा हो जिउ बाँध्ने मन्त्र, शरीरको रक्षा हो। नेगेटिभ भाइब्रेसनलाई त त्यसले के गर्छ, आउन दिँदैन। छोरी मान्छेले पनि लिन हुन्छ, आनन्दले हुन्छ। अब गुरुको मन्त्र जप गर्ने, गुरु पूर्णिमा जप गर्ने, अष्टमी अब आउँदैछ पर्सि अष्टमी, अष्टमीमा जप गर्ने, अनि बिहान र बेलुका चाहिँ त्यो गुरुको मन्त्र जप गर्ने, त्यो घरमा नेगेटिभ भाइब्रेसन आउँदै आउँदैन। अनि थान थाप्न लिएका मान्छेले चाहिँ गुरु भगवतीको चाहिँ फोटो राख्ने घरमा, आफ्नो गुरुको फोटो राख्ने घरमा, मन्त्र जप गर्ने, नेगेटिभ भाइब्रेसन त दूर हुँदै दूर हुँदै दूर हुँदै जान्छन्। जहाँ तपाईँको चाहिँ नराम्रो कुरा छ त्यसलाई तपाईँको भगवानको शक्तिले के गरिन्छ, पेल्नुपर्छ। र जिउ बाँध्ने मन्त्र काम्नी नै आउनु पर्दैन हो, काम्नी आउनै पर्दैन। जिउ आउने बाँध्ने मन्त्र श्रद्धा विश्वास हुन पर्यो, जसले लिए पनि हुन्छ। तर जसले जिउ बाँध्छ उसलाई नेगेटिभ भाइब्रेसन त त्यो आउँदै आउँदैन, नेगेटिभ भाइब्रेसन उसलाई दुखाइदिँदैन। किन? घरमा चाबी लगाएको छ त अब घन्टी बजाउनु पर्यो, टेलिफोन हान्नु पर्यो, कहाँ हुनुहुन्छ? म घरमा छु, गेटमा छु, भित्र पस्न चाहिँ चाबी लगाएको छ। मान्छे आइसकेपछि बल्ल पो पस्न पर्यो त, किनकि तपाईँको जिउै बाँधेको छ त, नेगेटिभ कुरा त कसरी लाग्छ? दसैँ लाग्यो ठुलै महाभारत त आफ्नो ठाउँमा रह्यो। तर सामान्य कुराले यदि मन्त्र छ तपाईँसँग भने लागु लगनको मन्त्रलाई पूजा गर्न पनि पर्दैन, बलि दिन पनि पर्दैन, मात्र जप गर्ने, रुद्राक्षको माला बिहान जप गर्ने, अनि बेलुका पनि जप गर्ने, चोखो ठाउँमा राखिदिने र तपाईँको चाहिँ जुठो सुतक परेको बेलामा राखिदिने, महिनावारी भएको बेलामा चाहिँ नचलाउने, धुप बाल्ने, घुमाइदिने, बास यति त हो। हामी त के भयौँ, धेरै कुरा चाहिँ नजानेर पनि दुःख पायौँ, धेरै कुरा नजानेर पनि के भयौँ, पीडा भयौँ र धेरै दुःख पीडा लिएर आज हामी हाम्रो धर्म छोडेर सारा ठाउँमा जान पनि बाध्य भयौँ। किन? यता आऊ न यता आऊ, हामी फ्रीमा गर्छौँ कहिले भन्छन्। यतापट्टि गुरुप्रति आउँदा भाले बोको, कतै जाँदा फेरि जानै पर्यो। यतापट्टि गुरु भन्नुहुन्छ यति लाग्छ, उतापट्टि भन्छन् रुपियाँ लाग्दैन, तालपरे म सेवा गरिदिन्छु, आफै पालिदिन्छु आऊ। तर वास्तवमा हजुरबाले के गर्नुभयो एकपल्ट सोचौँ। बाले कुन धर्म मान्नुभयो र हामी कुन धर्मको मान्छे हौँ, र हजुरबाउ जिजुबाउको पालामा कुन धर्म थियो? वैदिक सत्य सनातन धर्म भनेको सत्य सनातन आज भोलि सत्ययुग कलियुग जहिले पनि छ। द्वापर त्रिपरमा तपाईँको द्वापर युगमा पनि छ, कलियुगमा पनि छ, सत्यमा पनि छ। जब तपाईँको यो जहाँ चन्द्र सूर्य रहन्छन्, जहाँसम्म पृथ्वी माता रहन्छन्, जहाँसम्म यो धरती माता अटोल छिन्, त्यहाँसम्म सत्य सनातन धर्म अटोल छ। बिचमा त के के आए आए।
हैन। हिजो त्यही ग्यास्ट्रिकलाई गानो भनिन्थ्यो, आज ग्यास्ट्रिक भयो, अलि पछि अल्सर भयो, वास्तवमा त गानै हो, केवल नाम मात्रै चेन्ज भए। सुन्नुहोस्, वास्तवमा ग्यास्ट्रिक त ग्यास्ट्रिक हो, तर के भयो? गानो हो। र त्यसका नाम के भयो? हजारौँ भए। तर वास्तवमा त्योभन्दा पहिले हाम्रो हजुरबा जिजुबाले सारा रोगको उपचार गर्नुहुन्थ्यो जडीबुटीबाट। तर आज के भयो? समय सान्दर्भिक अनुसार पनि हामी चल्नु पर्यो, जसले गर्दाखेरि जसले शास्त्रले यतिसम्म भन्छन् आफ्नो धर्म छोडेर अरू धर्ममा जान्छ भने त्यसको नर्कमा वास हुन्छ अरे। जिन्दगीमा अप्सन छैन, अप्सनै छैन अरे। आफ्नो धर्मलाई छोडेर अरू धर्ममा जो व्यक्ति जान्छ त्यसले गाईकै गौतले नआए पनि, मन्त्रले वेदका मन्त्रले नआए पनि ऊ सिद्धि हुँदैन अरे। न त हिन्दूमा आयो न त अन्यमा गयो, बिचैमा रहन पर्यो। कुरा भन्नु हो, आफ्नो धर्म छोडेर जो मान्छे अरूको धर्ममा प्रवेश गर्छ भने बिचमा 2-3 वर्षपछि फेरि म यता आएँ भन्छन् नि, तर केही समयको लागि मान्छेको लागि हो। खाना त खायो, जिब्रोले पाउने हो नि स्वाद भने जस्तै ऊ मान्छेको लागि कलियुगको लागि 2-4 दिनको लागि चाहिँ राम्रो भयो होला, त आफ्नो ठाउँमा छ, तर वास्तवमा गन्तव्यमा सज्जनबिन हामी पनि यो धरतीमा पाउन हौँ, जसले गर्दाखेरि माछालाई पनि बल्छी हान्दाखेरि के गर्छ, के के नआयो भनेर गएर खाना जान्छ। खाना जाँदा ऊ के हुन्छ, बल्छीभित्र पर्छ, अनि त्यसलाई चाहिँ बल्छीवालाले निकालेर ल्याउँछ घरमा। भने जस्तै के के नपाउँछौँ भनेर जानु काहीँ पनि हुँदैन, आत्तिनु हुँदैन, बल्छीभित्र हामी पनि पर्छौँ। तर वास्तवमा हाम्रो वैदिक सत्य सनातन धर्मले आज यति राम्रो कुरा सिकायो। छोरी मान्छेलाई चाहिँ वेद पढ, छोरी मान्छेलाई चाहिँ तपाईँको पूर्व दर्शनको अध्ययन गर, रुद्री पाठ गर, चण्डी पाठ गर, गीता पाठ गर, सारा कार्यमा के हुन्छ, उन्नति र प्रगति हुन्छ। अनि सोचेर आँटेको चिताएका कुरा पुग्छ। छोरी मान्छे माता बन, स्वयं देवी भगवती कालीको के गर, आशीर्वाद वर्षिन्छ। सारा कार्यमा के हुन्छ, सफलता प्राप्त हुन्छ। जसले स्वयं देवी भगवती कालीप्रति के गर्छ, यो मनलाई समर्पित गर्छ, सारा कार्यमा उन्नति प्रगति हुन्छ। भन्नुहुन्छ यहाँ भगवती काली, स्वयं छोरी मान्छेलाई पनि म शिरमा बस्छु, तर जसले सत्य छोड्दैन। यसको अर्थ यो, 2-4 दिन खुसी हुँदैमा म यो धर्म हो, भगवती काली सर्वै सर्व हो, भोलि दुःख पर्यो तिनी कालीले त मलाई केही पनि गरेनन्, म त मान्दिनँ। भोलि पक्षलाई भगवती काली माताको हो। स्वयं भगवती काली पनि के हुन्छन् त प्रतीक्षामा, यो मेरो भक्त हो कि होइन? एउटा भक्तले भन्छ अरे, हे भगवती काली मलाई धन सम्पत्ति देऊ, हे भगवती काली मेरो सारा कार्यमा सफलता प्राप्त होस्, मेरो होस् अरूको भए होस्, नभए नहोस् भन्छ अरे। अर्को जान्छ अरे, मेरो छोरो अस्ट्रेलियामा जाऊ, अमेरिकामा जाओस्, सारा कार्यमा सफलता प्राप्त होस्, अरूको जसुकै होस्। अर्को जान्छ, हे भगवती काली मेरो उन्नति प्रगति होस्, 2-4 नरिगोल अनि तपाईँको चाहिँ आधी किलो लड्डु काली तिमीलाई। सुन्नुहोस् है। अब अर्को जान्छ, हे गुरु भगवती काली फलानाको सत्यनाश होस्, मलाई दुःख दियोस्, मेरो मात्रै राम्रो होस्। भगवती काली कसको कुरा सुन्ने घर भन्नुभयो नि। अनि अब भगवती काली के गर्छिन् त भन्दाखेरि कसको कुरा, कसले यो भक्त कतिसम्म ज्ञानी छ। गुरुदेवले पनि भन्नुहुन्छ नि चेला चेली कतिसम्म ज्ञानी छन् भने जस्तै कसले सही कुरा लिएर ममा आएको छ, कसले गलत कुरा लिएर आएको छ, त्यो छुट्याउने काम त कसको, स्वयं देवी भगवती कालीको। भनिसकेपछि तिमीले चाहिँ सबैको कल्याणको लागि माग्यौ, तिमीले स्वार्थको लागि माग्यौ, तिमीले धनको लागि मात्रै माग्यौ भनेर स्वयं भगवती काली के गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ। तर वास्तवमा भगवती कालीले खोज्नुहुन्छ न त त्यो आधी किलो लड्डुको भगवती काली कमी, न त नवरा जट्ट नरिवलको भगवती काली कमी, न त नवरा चाहिँ कुबिन्डको कमी। जगत जननी विश्व ब्रह्माण्ड जहाँ यो सत्य सनातन छ, जब त पात यानि कि तपाईँको हाँगा त झारै काली बिना हलिँदैन। तर वास्तवमा हामी के गर्छौँ, कालीप्रति चाहिँ आफ्नो स्वार्थको लागि र आफ्नो इच्छा आकाङ्क्षाको लागि चाहिँ कामना गर्छौँ। तर भगवतीले यति भन्नुहुन्छ, जो भक्त होस् नहोस् नित्य पूजा गर्छ अरे, त्यो चाहिँ भक्त मलाई चाहियो, जसले केही पनि माग्दैन, जसले मनको इच्छा आकाङ्क्षा पुरा नहोस्, तर मेरो काम यो हो कि भगवती कालीलाई म मान्छु, म कुललाई मान्छु, म देवीलाई मान्छु भनेर पूजा गर्छ। छोरालाई समस्या परोस्, छोरीलाई समस्या परोस्, घरमा जुनसुकै समस्या परे पनि स्वयं देवीलाई जहिले पनि एक नासले के गर्छ, पूजा गर्छ। ऊ धन पनि माग्दैन, ऊ सम्पत्ति पनि माग्दैन, ऊ सन्तानको लागि पनि केही भन्दैन, केवल त्यो पवित्र मन चाहिँ अर्पण गर्छ। चैतमा के हुन्छ, फुल हुँदैन, सर्टेज हुन्छ। कार्तिक र तपाईँको चाहिँ मङ्सिर तिहार, त्यहाँबाट गएर एकादशीसम्म फुल अनगिन्ती हुन्छ।
अर्थ जति बेला पनि तपाईको खुसी उमङ्ग भए पनि दुःख पीडामै बसे पनि तर केवल त्यो एक नाश चाहिँ छोड्नु भएन। भन्न खोजेको यति हो। सन्तानमा दुःख परोस्, मैले पूजा गर्दा के भयो कहिले पनि नभन्नु। धनको कमी भयो, मैले पूजा गर्दा के भयो कदापि नभन्नुहोस्, महाभारी पाप लाग्छ। मैले त नरिवल भाकल गराएको थिएँ, पुगेन दिन्न, कहिले पनि नभन्नुहोस्, बरु नदिनुहोस्, नभन्नुहोस् पहिल्यै, हैन। मेरो छोरो विदेश जाओस् भनेको थिएँ, लड्डु कहाँ दिन्छु दिन्न, गए त बाबु गएन, त्यो पनि नभन्नुहोस्। स्वयं भगवती कालीले भन्नुहुन्छ, तिम्रो पवित्र मनले मलाई अर्पण गर, सारा कार्यमा सफलता उन्नति प्रगति म गराउँछु, तर किन गर्दै नगर, गर त एक नाश गर। एक दिन न एक दिन त स्वयं भगवती काली पनि त्यो घरमा चाहिँ के हुन्छ, शक्ति दिनुहुन्छ र कालीको आशीर्वाद वर्षिन्छ। जुन दिन काली खुसी हुन्छन्, जुन दिन कालीलाई खुसीको सीमै हुँदैन, छोरो पनि जन्मिन्छ, त्यहाँबाट तपाईँको चाहिँ न्वारन हुन्छ, त्यहाँबाट व्रतबन्ध, त्यहाँबाट बिहे हुन्छ, विदेशका यात्रा सारा ठाउँ घुम्दै घुम्दै जान्छ। जब तपाईँको चाहिँ धन आर्जन गर्ने हुन्छ सत्य छोरो भयो भने। जसले गर्दा तिमी एकनासले गर, जय जयकार मनाऊ कालीको, कालीप्रति नमन गर, धन त अवश्य आउँछ, तर केवल तिम्रो मनलाई चाहिँ पवित्र बनाऊ, सत्सङ्गमा जाऊ, मनलाई धोऊ, साबुन लाएर धोऊ, नराम्रा कुरा नेगेटिभ कुरा हटाइदेऊ। आज मेरो बिक्री भएन त्यो होइन, लौ भगवती काली हर्ने पनि तिमी हौ, हर्ने पनि तिमी हौ, केवल तिम्रो पूजा गर्छु, बिक्री होस् कि नहोस् तिमी नै जान बास। त्यो कन्सेप्टमा यो हुन पर्यो। काम्नी आउँदैन, बोल्दैन भगवती काली, त्यो बोलोस् नबोलोस्, तर म तिम्रो के गर्छु, पूजा गर्न छोड्दैन। आहा, म धनधान्य भएँ, म राजगद्दीमा गएँ, काली नबोल्नु, तर म गरिब भएँ, यानि कि बाटैमा बस्ने भएँ, माथि लाने पनि हात तिम्रो छ, तल पनि तिम्रै छ, यो आत्मा त तिम्रो हातमा छ। स्वयं भगवती काली जब आउँछिन्, नवरात्रिमा आउँछिन्, तर उनीलाई खुसीको सीमा हुँदैन। जसले पवित्र मनले फुलको थुङ्गो अर्पण गर्छ उनीलाई के हुन्छ, त्यो एउटा फुलको सयपत्री माला पनि सुनकै माला हुन्छ। जब भगवती आउँछिन् तब के हुन्छ, भक्तलाई पनि खुसीको सीमा हुँदैन। जुन भक्तले खुसीले पूजा गर्छ त्यो भक्तलाई के गर्छिन्, भगवती कालीले आशीर्वाद दिन्छन्।
आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि। दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि। आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि।
सबैले ताली,
अर्काको लैलैमा लागेर हिँड्दा, अर्कैको लैलैमा लागेर हिँड्दा, बर्बाद भए भगवती नचिन्दा, भगवती नमान्दा साह्रै दुःख पाइयो, दुःख पाएपछि त शरण आइयो। यस्तो खुसी लाग्थेन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी लाग्थेन कहिले नि। दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि। दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि, अब काली भुल्दिन कहिले नि।
पछाडिबाट ताली कम हो। आहा, जय होस्।
मानौ है हामीले जहिले नि, भगवती नचिन्दा दुःख पाएँ मैले नि। भत्तभुङ्ग भएको थियो मेरो सबै कुरा, काली मान्न थालेपछि भाछ पुरा। यस्तो खुसी भएको थिएन
कहिले नि,
आउँथिन् काली आउन त
पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि,
दर्शन पाए कालीको मैले नि,
अब काली भुल्दिन कहिले नि,
अब काली
भुल्दिन कहिले नि।
सोचेको र चाहेको काम बन्दै आछ, सोचेको र चाहेको काम बन्दै आछ, परिवारमा खुसी मनमा सन्तोष भएछ। काली रहेछन् आमा संसारैभरिका, कालीको लीला छ हजार थरीका। यस्तो खुसी भएको थिएन कहिले नि, आउँथिन् काली आउन त पहिले नि,
यस्तो खुसी भएको थिएन कहिले नि,
दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि, अब काली भुल्दिन कहिले नि। हामीसँग भएको यही एउटा आत्मा, हामीसँग भएको यही एउटा आत्मा, त्यही पनि रहेछ कालीकै हातमा। सबैभन्दा ठुलो रहेछन् आमा काली, अहिले पूजा गर्छु बत्ती बाली। यस्तो खुसी लाग्थेन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी लाग्थेन कहिले नि, दर्शन पाए कालीको मैले नि,
अब काली भुल्दिन कहिले नि,
अब काली भुल्दिन कहिले नि। भगवती कालीको कृपा रहेछ भगवती कालीको कृपा रहेछ अचम्मको रहेछ काली तिम्रो चमत्कार। ए काली तिम्रै भक्तिमा डुबेर बिताउँछु अब म बाँकी उमेर। यस्तो मजा भएको थिएन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि, दर्शन पाए कालीको मैले नि,
काली माताको हो। वीरले त धेरै दुःख दिन्छ, समस्याको हल कसरी गर्ने त? वीरले घरलाई तहनस पनि बनाउँछ, वीरले दुःख पनि दिन्छ, वीरले कष्ट पनि दिन्छ, वीरले के गर्छ? आपत र विपद पनि पार्छ। तर वास्तवमा वीरको एउटा अदृश्य शक्ति, वीरले गर्दाखेरि हामीलाई मर्नसम्म बाध्य बनाउँछ। परिवारमा झगडा, परिवारमा काटा मारामारदेखि लिएर चौकी अदालतसम्म जान बाध्य बनाउँछ केले? वीरले। तर सज्जनबिन, वीरले अरूको नाम लिएर पनि आउँछ है। फेरि सुन्नुहोस्, अरूको नाम लिएर आउँछ, त्यसले झुटो काम गर्छ, खालि छल्ने काम गर्छ। कसैले चाहिँ तपाईँको चाहिँ पल्लो मान्छेको नामले पनि नपत्याउनु होला फेरि। अनि सपनामा सुतेको बेलामा कसैको अनुहार लिएर छोप्न आउँछ, विपना गएर फेरि फलाना आइस नभन्नु नि, भगवती काली माताको हो। त्यसले कसरी झगडा बनाइदिउँ, कसरी झगडा बनाइदिउँ, कसरी नराम्रो बनाऊँ, कसरी द्वन्द्व मच्काइदिउँ, बस वीरको काम यति नै हुन्छ। अनि सपनामा तपाईँको चाहिँ आफन्तै मान्छे आउने, नजिकको मान्छे आउने, अनि सपनामा चाहिँ तपाईँको चाहिँ नजिकको मान्छे आएर के गर्छ? घाँटी न्याक्न खोज्छ, कालो त अनुहार लिएर आउँछ, लामो कपाल लिएर आउँछ, नङ्ग्रा लिएर आउँछ, आतेस लाग्दो डरलाग्दो भएर आउँछ। कोही त बच्चापन, कोही त उमेरले डाँडा काटेको हुन्छ। लाग्छ कि कता कता यो मान्छे मेरै त होइन, विपनामा आफन्तै हो, सपनामा तपाईँलाई मार्न आउँछ। अब यसलाई विश्वास गर्ने कि नगर्ने? श्रद्धालु भक्तजन, वास्तवमा यो हो कि तपाईँलाई अरू कुनै पनि नराम्रो मान्छेले तपाईँको मान्छेको अनुहार पठाइदियो भने के हुन्छ? झगडा परोस् भनेर पठाइदिएको हो। तर त्यसको रिमोट चाहिँ अरूकै हातमा छ है। फेरि कुरो यति बुझौँ, त्यो हामी कुरो नबुझ्दा धेरै हल्ला गर्छौँ। वास्तवमा के हो भन्दाखेरि तपाईँको आफन्तको अनुहार पठाइदियो भने त झगडा पर्यो नि त, तर त्यो रिमोट चलाउने व्यक्ति अर्कै छ, तपाईँले उसलाई चिनेकै छैन, तपाईँ झगडा गर्नुहुन्छ, त्यो निर्दोष मान्छेसँग। त्यही भएर पनि आज टोल समाजमा धेरै झगडा भएको छ। वास्तवमा वीर के हो थाहै छैन, त्यसलाई त अनुसन्धान रिसर्च गर्नु पऱ्यो। आफ्नो परिवारमा सक्नका लागि आफन्तै मान्छे आइदियो, तर अनुहार जादुगरले देखाए जस्तो अरू गुरुले देखाइदियो। भोलिपल्ट हामी के गर्छौँ, फेरि जान्छौँ अनि गुरुदेवले चिन्ह हेर्नुहुन्छ, पल्लो अर्को मान्छे दुःख दिएको छ, गुरुदेव त्यो कस्तो होला? हल्का कालो कालो वर्णको, तिम्रो आफन्तै पर्छ, बस यही हो। अब कुरो बुझ्नु छैन। तपाईँलाई सपनामा आएको हल्का हल्का तपाईँलाई पनि अलिकति चित्त दुखेको, उतापट्टि गुरुले भन्नु पनि एउटै हुन्छ। सुन्नु है, त्यो चाहिँ के भएको थाहा छ? बाघ कराउनु बाख्रा हराउनु एकसाथ भएको। तर वास्तवमा त्यो घटना चाहिँ तपाईँ सामु जुन तपाईँलाई भएको त्यो होइन, तर तपाईँ जसले तपाईँलाई लगाएको छ त्यहाँसम्म हजुर पुग्नु नै भएको छैन। त्यहाँसम्म पुगेको पो बल्ल मजा आयो त। बिचको निर्दोष मान्छेलाई देखाएर अहिले जय होस् टेलिभिजनको नाम लिएर जो पनि आउन सक्ला नि, तर वास्तवमा जय होस् टेलिभिजन कहाँबाट चल्दैछ, यसलाई सञ्चालक गर्ने को छ त्यो चाहिँ चिन्न पऱ्यो नि त। बाहिर दुईजनाले पैसा माग्लान्, हामी पनि टिभीको मान्छे हो भन्लान्, भाइ आइडी देखाऊ भन्नुहोस्, रसिद ल्याऊ भाइ भन्नुहोस्, कार्यक्रम यहाँ भइरहेको छ तल पैसा मागे कि मलाई थाहा छ छैन नि, भाइ तिमी जय होस् के हो त, प्रमाण के छ खोज्नु त हजुरको काम हो नि। कतै हाम्रो पैसा खेर पो गयो कि, कतै हामीले त्यो दुरुपयोग पो गऱ्यौँ कि, मन्दिर बन्यो, भगवतीको मन्दिर बन्यो, कोही मान्छेले आएर चाहिँ तपाईँको दाल भात खाना पाए भने पो मजा भयो त, दिएको पैसा तपाईँको बेलुका यसो भट्टीतिर गयो भने काम भयो त, बलि बक्सलाई भगवती काली माताको हो। त्यही भएर जुन वीरले के गर्छ, रूप छल्छ, रूप छलिसकेपछि तपाईँको आफन्त आयो भने झगडा पर्छ हो। यसका लागि चाहिँ हजुरले के बुझ्न पर्यो भने तपाईँको आफन्त छोरो पनि आउन सक्ला, श्रीमानको रूप पनि लिएर आउन सक्ला, के उहाँलाई भन्ने त अब त्यो होइन। र तपाईँको आफन्त चाहिँ तपाईँको चाहिँ नराम्रो सोच लिएर चाहिँ तपाईँको घरमा आउनु होला, तर उसँग केही ज्ञान थिएन, तपाईँ बुझ्नुहुन्छ कि यो त जान्ने हो कि केही सिक्यो कि त्यो केही पनि होइन। रिमोट अन्तै छ, त्यो मान्छे देखाइदिएपछि के हुन्छ, त्यो घरमा द्वन्द्व हुन्छ। वीरले पनि खोज्ने यही हो, वीरले खाना पाउँछ, गुरुले वीरलाई खान दिनुहुन्छ, वीरले आएर के गर्छ, उसले दुःख दिने काम गर्छ। त्यही भएर वीरको काम भनेको भत्काउने हो। कुनै पनि घर बनेको छ भने भत्काउन कति टाइम लाग्छ, एकछिन बनाउनुहोस् न, वर्षौँ लाग्छ। अब वीरले चाहिँ तपाईँको यति जग भेट्टायो भने त्यो जगबाट भत्काइदिन्छ, उसले जरै भत्काइदिन्छ। तर हो, अब हामीले वीर मान्दाखेरि पनि सुन्नुहोस् है, कुल उतार्दाखेरि पनि बाँकी कुरा त माथि गएर भनौँला, समयले साथ दियो भने 7 दिन, अब यहाँ त फेरि के हुन्छ, कार्यक्रम थोरै हुन्छ अनि यो प्रशंसा लामो हुन्छ, जसले गर्दाखेरि सुन्न धेरै पाइँदैन। अब जब कुल उतार्दाखेरि पनि पहिला वीर छुट्याउने, कुल थान थापा लाउन 3 वर्ष, हामीले चाहिँ जय होस् टेलिभिजनबाट मैले उतारेका कुल 3 वर्षभन्दा अगाडि कुनै पनि थान थापा लागेको छैन। छोटो समय 3 वर्ष हो। भोलि चाहियो जाऊ अन्तै, आजै चाहियो अन्तै जाऊ, तर के गर, काम पक्का गर। हो, हजुर पनि माता बन्दाखेरि कतिपयको माता के हुन्छ थाहा छ, 12 वर्षमा आएर बन्द हुन्छ नि, कतिपयको माताहरू 3 वर्षमा बन्द हुन्छ नि, कतिपयका माताहरूको ढोकादेखि तपाईँको गेटसम्मको लाइन हुन्छ भक्तजनको। तर विडम्बना त्यही माता गुरुदेव अन्धकार भयो, कोही पनि आउँदैनन्, त्यो मान्छे नआएर केही भएन, भक्त नआएर त मेरो नजर बन्द भयो भने हामी केमा आउनुहुन्छ। कारण के हो, वीर थियो भएको, भोलि बक्सला कालो वीरको हो, आउला नि बेलुका फेरि आजको आनन्दको हो। स्वयं के छ भन्दाखेरि त्यो जुन तपाईँको नेगेटिभ कुराहरू चाहिँ, नराम्रा कुराहरू चाहिँ अब वीरले उपचार गरो। तपाईँको जीवनमा वीर छ भने तपाईँले जे भन्नु त्यही पुग्छ क्या। देवी देवता आउनेले भनेको पनि पुग्छ, कुल आउनेले भनेको पनि पुग्छ, वीर आउनेले भनेको पनि पुग्छ, कसरी छुट्याउने त? अझ कुलले भनेको कुरा एउटा पुग्छ, देवीले भनेको कुरा एउटा पुग्छ भने वीरले भनेको चारवटा पुग्छ। किन? त्यति फास्ट भन्छ, त्यति सत्य भनिदिन्छ। तपाईँको घरमा के छ उसले ठ्याक्कै भनिदिन्छ। अब मानौँ एकजना माता थान थापन लगाएको छ, मानौँ अहिले मेरो छेउमा माताजी हुनुहुन्छ, एउटा भाइलाई वीर आउन्छ भनेपछि माता र वीर आउने भाइलाई राखौँ, यो माता भन्दा पनि त्यो भाइले धेरै भनिदिन्छ। अब हामीलाई के लाग्छ, वाह यो भाइ जान्छ भोलि सबै त्यहीँ, कुरा भन्नुभयो। तर त्यो भाइमा भएका नराम्रो नेगेटिभ कुरा पनि के हुन्छ, हामीकामा सल्किन्छ। कुनै पनि नराम्रो चाहिँ तपाईँको चाहिँ रोग पनि तपाईँको के भन्छ त्यो इन्जेक्सनबाट आउँछ नि, वीर केबाट आउँछ थाहा छ? रोटीबाट आउँछ, खिरबाट आउँछ वीर, सुन्नुहोस्। अनि वीर मालाबाट आउँछ, टमाटरमा नि आउँछ वीर, जान्ने मान्छेले त्यसै पठाइदिन्छ, सुन्नुहोस् है। कपडाबाट पनि वीर आउँछ। अनि के छ भनेर अङ्कमल गर्दाखेरि कुममा हात पर्दा पनि वीर आउँछ। जान्ने मान्छे त तपाईँको थोरै ठाउँमा पनि नाच्छ त, त्यहाँ कसरी नाचे, अब हामीलाई आउँदैन त के नाच्नु, हेरिरहने नि त, भगवती काली माताको हो। पठाउनेले त जहाँबाट पनि पठाइदिन्छ, तपाईँको टिकोबाट पठाइदिन्छ, बुझ्नुभयो। हाँस त दाँतबाट पनि वीर जान्छ। तर धेरै जसो के हुन्छ भन्दाखेरि माइतीका पनि वीर आउँछ, भाँडाकुँडा ल्यायो भने, धेरै माइतीको सम्पत्ति ल्यायो भने त्यो पनि वीर आउँछ, कुरा बुझ्नुभयो। तर वास्तवमा वीर तपाईँको हरेक एङ्गलबाट आउँछ, सुन्नु न, हरेक एङ्गलबाट वीर आउँछ। तर त्यो वीरलाई छुट्याउनका निमित्त वीर मान्यो भने फेरि फलिफाप पनि हुन्छ, सुन्नुहोस् न। यति शान्ति हुन्छ त्यो घरमा, यति उन्नति प्रगति हुन्छ त्यो घरमा, त्यो नकुरा गरौँ त्यति शक्ति हुन्छ। यहाँ त तपाईँको वीरलाई कुरो नबुझेर वीरको बारेमा हामीले नजानेर के भयो भन्दाखेरि जति बेला पनि त्यही वीरको सत्यनाश, जति बेला पनि त्यही वीरको सत्यनाश, जति बेला पनि जे लाए पनि त्यही खरेको भूत लाग्यो भन्ने भयो। कुरा बुझ्यौँ? वास्तवमा त यति वीर नचाहिने भएदेखि देवी भगवती कालीले पनि वीर लिएर हिँड्छन्, स्वयं बाह्रमष्ट कुलले पनि वीर साँची राख्छन्, यतापट्टि के भयो वन झाँक्रीले पनि वीर साँची राख्छन्, अनि थानी देवताले पनि वीर साँची राख्छन्। तर वास्तवमा के हो भन्दाखेरि उहाँहरूले चाहिँ सही ठाउँ राख्नुभयो र आफ्नो अडिट छ। तर हामी के गर्छौँ, नाच्छौँ। जब नाच्यो तब वीरले के पाउँछ, झन् ठाउँ पाउँछ। त्यही भएर कुल देवता थान थप्न लगाउँदाखेरि पहिला वीरलाई सोधखोज गर्ने, वीरको खाना दिने, वीरलाई हटाइदिने, कुल थान थप्न लाउने सकि त गयो। महाभारत छ छैन। देवी थान थप्न लाउने बेलामा पहिला वीरलाई बगाउने, देवी बगाउने, वीरले खान खोजेको के कुरा के हो दिने, बाचामा बाँधिदिने, देवीले खान खोजेको कुरा के हो दिने, नेममा बाँधिदिने, बास टेन्सन साफ भइहाल्यो। तर बाँचुन्जेल दुःख कतिबाट दियो भन्दाखेरि वीरलाई पनि ठाउँ छोडिदियो अनि तपाईँको देवीलाई पनि ठाउँ छोडिदियो भने त्यो चाहिँ गुरुमा हात को गुरुलेकोमा जस्तो गुरुले सिकाएको छ त्यही अनुसार हुन्छ। सुन्नु है, वीरले खाने खोजेको के हो दिने, उसको चित्त बुझाइदिने, उसलाई बाचामा हालिदिने, त्यो जिन्दगी आउँदैन। तर बाचा चाहिँ छोडिदियो भने सधैँभरि आउँछ। बास यति, अरू केही पनि होइन। भएको कुरा चाहिँ यति हो, सुन्नुहोस् है। वीरलाई चाहिँ थान थाप्ने बेलामा यो वंशमा दुःख नदे, यो घरमा दुःख नदे, तैँले खा चुपचाप बस भनेर चाहिँ सुरुमै छोडिदियो भने त्यो नियममा बस्यो। अब गुरुले दुई चार पैसा आउँछ, बेला बेलामा यिनी मक्कामा पनि आइहाल्छन् उपचार गर्न, भनेर दुइटै छोडिदिनु भयो भने के हुन्छ, दुनो बैसी हुन्छ। भोलि पक्षलाई भक्ति काली माताको हो, त्यो चाहिँ गुरुमा भर पर्छ। सुन्नुहोस् है। अब अर्को कुरा रह्यो फेरि थानी देवता। थानी देवता उतार्दा पनि थानीले खोजेको कुरा के हो दिने, वीरले खोजेको कुरा दिने, एकैपल्ट दिने क्या, एकैपल्ट, एकपल्ट दिने, तर जिन्दगी नदिने अनि बस सकिँदो गयो नि। तर यहाँ हामी कति बिग्रियो भन्दाखेरि वीरलाई पनि दिएको छ, अनि तपाईँको चाहिँ वीरलाई जितेर त देवी गइरहेको छ, वीरलाई जितेर थानी गइरहेको छ, अनि थानीले खाने कुरा भनेर हामी दिन्छौँ, तर वीरले खाइदियो। हो, वीरले खाएपछि 6 महिना 1 वर्षमा गएर दुःख पायौँ, कष्ट पायौँ, कहिले पनि बाँचुन्जेल मान्दा मान्दा वाक्क दिक्क भयौँ। तर वीरलाई खानिदिएर गाँठो पारिदिने, देउता अगाडि बढाइदिने हो भने त्यो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। वीर अगाडि छोडिदियो भने उसको चित्त बुझ्छ राम्रो, उसको चित्त बुझ्दैन दुःख। बाबु नानीलाई हामीले चाहिँ खुसी बनायौँ भने हजुर भन्छन्, अनि खुसी बनायो भने गमक्क भएर बस्छ, स्कुल जान्न म त भनिन्छन् नि, भएको नि त्यही हो। हो, त्यो वीरलाई पनि तपाईँको के गर्नुपर्छ, पहिल्यै गाँठो पार्नुपर्छ। गाँठो पार्नका निमित्त समय लाग्छ। अनि जब तपाईँको थान थपना लाउने बेलामा वीर नाच्छ, चेक गर्नुपर्छ गुरुले, एकदम चेक गर्ने। दियोमा गएर लुक्छ वीर, कहाँ? दियोमा, मालामा गएर लुक्छ, घन्टाको मालामा लुक्छ, टिकोमा, निद्राको टिकोमा गएर लुक्छ, रुद्राक्षको मालामा गएर लुक्छ वीर। त्यति बेर सबै कुरा गुरु, त्यही भएर चाहिँ तिथि चाहिन्छ, मिति चाहिन्छ, समय चाहिन्छ भन्छ नि थान थपन लिनलाई। दियो कलश लिनका लागि दियो उज्यालो होस्, कलश शान्ति होस्, जुन ऊ हुन्छ कि रुद्राक्षको माला नराम्रो चिज नआओस्, गुरुको मन्त्र आजीवनसम्म लिन्छु, गुरुको वचन लिन्छु, आकाश पत्तल धरती साँची राख्छु, गुरुदेवलाई भगवान ईश्वर परमात्मा मान्छु। त्यसैको लागि त तपाईँको चाहिँ गुरु मान्नुपर्ने। मेरो केही समस्या मैले हल गर्न सकिनँ भने बाँकी त उनै गुरु भन्नका निमित्त दियो साँची, राम्रो कामको लागि तपाईँको उन्नति प्रगति, नराम्रोको लागि आगोले के गर्छ? तपाईँ होम दिनुहोस् न, के हुन्छ? राम्रो कामको लागि होम हाल्छौँ केमा? आगोमा। त्यही आगोमा लगेर तपाईँको लास आफै के हुन्छ? खाइदिन्छ। त्यसको काम के हो? पूजाको लागि पनि तपाईँको होम हामीले कहाँ दिन्छौँ? आगोमा। अन्तिममा तपाईँको लासलाई राख्ने कहाँ? आगोमा। यता पनि होमलाई नाइ भन्छ, उतापट्टि लासलाई नाइ भन्छ, खाइदिन्छ। हो, त्यो दियो पनि यति अर्थ छ दियोको त्यहाँ, जसले दियो बत्ती पाइ भन्छ नि उसले एउटा अधिकार पाएको हो। मानौँ लाइसेन्स छ, गाडी चलाउ नचलाउ त आफ्नो ठाउँमा, श्रेणीमा राख्ने हो कि खल्तीमा बोक्ने हो कि पुलिसले मागेर देखाइदिने हो कि घर छ भन्ने हो, त्यो त हजुरको कुरा रह्यो। तर वास्तवमा गुरु साँची राखेर तपाईँले चाहिँ अधिकार पाइसकेपछि नियममा बस्नु पर्यो। बरु दियो बत्ती लिनुभन्दा पहिले त जे भन्दै नै हुन्छ, किन? काँचो हो त। दियो बत्ती लिइसकेपछि त एक कुरा झुट बोल्दा लाखौँ क्षति हुन्छ। त्योभन्दा पहिले जे भन्दै नि भयो, ऊ त काँचै छ। दियो बत्ती लिइसकेपछि त झुट बोल्न हुँदैन। दियो बालेर माता हुँ भनेर काम हो भने त्यहाँ के हुन्छ? दियोमा तामा हुन्छ। सुन्नुहोस् है, तामाको दियोमा बत्ती बल्छ। सुन्नुहोस् है, तामा तपाईँको जस्तो तपाईँको फेरि पाप लाग्ने केही होइन। त्यहाँबाट कलश साँची हुन्छ। अनि माता म कहाँबाट चाहिँ म चाहिँ पश्चिमको पाथी भएर हौँ, भगवती काली मै हौँ, यति यो काम गर तिमीले दुःख पायौ त्यो भन्ने अधिकार त छैन। यति ल्याऊ, देवताले यति ल्याऊ भन्दै भन्दैनन्। तिम्रो झगडा पढाइदिन्छु तिमीलाई म अहिले भर्खरै खाउँ त्यो पनि भन्दैन। देवता दिने खुसी भइसकेपछि बस जस दिने, तपाईँले खुसी बनाउन सक्न चाहिँ पर्यो। खुसी बनाएर मन समर्पित गर्नुभयो भने जसले दिन्छन् त्यसलाई के भनिन्छ? देवता। जो खुसी भएर जोसँग धेरै छ यथा छ तब तपाईँलाई दिन्छन्, देवता खुसी भयो भने त्यसलाई देवता भनिन्छ। त्यही भएर दियो कलश लिएपछि भनिन्छ यहाँ ब्रह्म हत्या लाग्ला, विष्णु हत्या लाग्ला, सुन कलश हत्या लाग्ला, सेउली हत्या लाग्ला, होइन? अनि त्यहाँबाट एउटा के भनिन्छ? झाँक्रीलाई ढ्याङ्ग्रो हत्या लाग्ला, गजो हत्या लाग्ला, सात गाई मारे हत्या पाँचमा परौला, जहाँ तिमीले झुटो बोल्छौ। गुरुले यो नियमलाई के हुन्छ? नियम राख्नुहुन्छ। से तल आकाश, सात तल पत्तल धरती, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना 14 भुवन, कुनै बाधा अवरोध परेमा म बेहोर्छु, केही गल्ती बिराम तिमीबाट साना कुरा भएमा म बेहोर्छु, जहाँ आपत पर्छ, जहाँ अन्त्य आपत पर्छ मेरो नाम ल्याऊ, त्यहीँ गएर म समस्या हल गर्छु। स्वयंधुले पनि यही भन्नुहुन्छ, भगवतीकाले पनि यही भन्नुहुन्छ। फेरि उहाँले के भन्नुहुन्छ? जब जब गुरुको नाममा तिमी नराम्रो कुरा बोल्छौ, जुन दिन गुरुभन्दा त मै जान्ने हो, मलाई कसैले सिकाएको होइन भन्छौ, त्यो दिनबाट तिमी पत्ता साफ हुन्छौ। ए भन्छ होइन त। यतापट्टि गएर काहीँ पनि तिमीलाई कमी हुन दिन्न, म छु म छु भनेको हुन्छ। उतापट्टि गएर के भनेको हुन्छ? गल्ती बोल्यौ कि तिमी गयौ, भोलि बक्सेला भगवती काली माताको हो। हो, त्यही भएर सजनबिन टपरीमा मन छाउँदा पनि वीर जान्छ है, ठुलो कुरो मान्नु पर्दैन। कुपेन्डमा पनि वीर जान्छ। एउटा वीर हुन्छ दोभानमा पूजा गर्न पर्ने, एउटा वीर हुन्छ राति 12 बजे खाल्डो खनेर गाडिदिने।
मान्छेको भोग खान्छु भन्नुहोस्, राँगाको भोग खान्छु भन्नुहोस्, कालो बोको भन्नुहोस्, कालो भाले भन्नुहोस्, कुपिण्डो अन्तिममा मान्नै सकेन भने जान्ने मान्छेले पायो भने एउटा हाँसको अन्डामा पनि वीर टङ्गाइन्छ। कोही चाहिँ हाँसको अन्डा भनेपछि मर्यादा गर्ने वीर पनि हुन्छ है। कुरा भन्नु हो, सबैलाई आफ्नो मनपर्छ, आफ्नो सिस्टम हुन्छ। कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ, चटपटे होइन। चटपटे भन्ने बित्तिकै यहाँ कुरो बिग्रिहाल्छ अहिले फेरि, कुरा बुझ्नु भयो नि हो। कोहीलाई के मनपर्छ, दही मनपर्छ। कोहीलाई के मनपर्छ, अत्याधिक के मनपर्छ, पिरो। कोहीलाई के मनपर्छ, पिरो देखेपछि भागिहाल्छन्। भगवती काली माताको हो। स्वयं वीरलाई पनि यहाँ के भनेको छ भन्दाखेरि टपरीमा मन्छाउ, त्यो विद्वान त प्रखर गुरुको हात हो नि त। खोलामा लगेर बगाइदेऊ वीर जान्छ, डोबटामा लगेर मन्साइदेऊ वीर जान्छ। तर एउटा वीर हुन्छ है फेरि, मसान घाटमै गएर बुझाउन पर्ने र एउटा वीर हुन्छ डोबटाको राति 12 बजी खाल्टो खन्ने, के गर्ने, खाल्टो खन्ने, रेखी हाल्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ विधि विधानले त्यो खाल्टोभित्र सामना हाल्ने, झ्याप्पै पुर्दिने, कसैले पनि नदेखोस्, भोलि त्यहाँ माथिबाट मान्छे हेर्नुहोस् अनि गाडी हेर्नुहोस्, बास। त्यो के भयो, आजीवनसम्म आउँदै आउँदैन। बस सकिएको। त्यहाँ किन काट्ने बोका, किन काट्ने भाले, किन गर्ने पैसा खर्च। अर्को फेरि एउटा उपाय छ, म धनी बन्छु तर गुरुदेव मलाई वीर मान्न सिकाइदिनु भन्ने चाहिँ मान्छे कोही भएर त्यो गुरुले सिकाइदिनु भने मान्छे धनी पनि हुन्छ। तर छिडीको लागि यो टिकाउ छैन। जस्तै त्यो वीर मान्ने एउटा विधि हुन्छ, त्यो वीर मान्ने विधि सिक्यो भने र उसलाई चाहिँ बेला बेलामा खाना दियो भने त्यो मान्छे धनी हुन्छ, 6 महिनामा धनी हुन्छ। तर कति बेला गएर चाहिँ छोरो सकिन्छ, कति बेला गएर बाउ सकिन्छ, कति बेला गएर वंशमा हानि हुन्छ। किन हुन्छ भन्दा जहाँ एक मिस्टेक भयो दुर्घटना भइहाल्छ। त्यो त सिक्नुभन्दा त नसिक्नु राम्रो होइन र? बरु जे छ भगवान्कै आस्थामा बसौँ, उनै भगवतीको आस्थामा बसौँ। त्यही भएर नराम्रो कुराहरू केही पनि हामीले जान्न हुँदैन। नराम्रो कुराहरू हामीले नेगेटिभ कुरालाई फ्याँकिदिनुपर्छ, जसले गर्दा नराम्रो चिजलाई एउटा कुपिण्डो अनि तपाईँको 7 फेरे टपरी, 9 फेरे, 52 फेरे पनि टपरी हुन्छ, दुईजनाले उचाल्नुपर्छ। कति? 52। 108 फेरे पनि टपरी हुन्छ, 5जना छोरी मान्छेले गाँच्नुपर्छ, चाबेल गणेश थानका पात सबै ल्याउनुपर्छ। भगवती काली माताको हो। तर वास्तवमा ऊ 7 फेरेमा जाने हो कि 108 फेरेमा जाने हो कि 52 फेरेमा जाने हो कि तपाईँको चाहिँ 5 फेरेमा जाने हो कि 4 कुनेमा जाने हो, त्यो चाहिँ गुरुदेवले भन्नु पर्यो। गुरु र कर्ता चाहिँ मिल्नु पर्यो अनि वीर भाग्छ। नत्र भने के हुन्छ, एकपल्ट तपाईँको चाहिँ 5000 खर्च गर्छ भने, खर्च गरेर वीर जान्छ भने नातिको पालासम्म 5000 गर्दाखेरि त कति भयो त, लाखौँ करोड सक्यो त। तर एकैपल्ट 5000 गर्ने, तर जिन्दगीभर नआओस्, केही समय लागोस्। जसले गर्दा स्वयं जसलाई वीर र मसान यति बुझाउनका निमित्त यसलाई ठुलो नमानौँ, यसलाई महाभारत नमानौँ। त्यस्तो समस्या छ भने जय होस् टेलिभिजनमा आउँ, त्यो वीरको समस्या दूर हुन्छ। वीरलाई राति 12 बजे सबभन्दा राम्रो एउटा खाल्टो खन्ने अनि के गर्ने, पुर्दिने। त्यो चाहिँ कस्तो वीर भन्नु न, घरमा दुःख दिइरहन्छ, कुलको साथमा छ, तपाईँलाई कसैलाई उठाइदियो, उठाएर लाएको हो कि होइन गुरुले हेर्न पऱ्यो, अनि गुरुसँग सल्लाह गर्ने। फेरि मेरो भरे राति खोलामा चाहिँ राति 12 बजे डोबाटामा पूजा गर्नु छ, ओतिर परतिर भन्ने होइन, चुपचाप खाल्टो खनेर विधि हुन्छ, रेखी हुन्छ। त्यो रेखीभित्रमा यतिसम्म हुन्छ कि तपाईँको राम्रोसँग चित्त बुझ्यो भने च्या च्या गरेर कराउँछ त्यति बेरै। अहिले भर्खरै कराउँछ, भरे राति 12 बजे कराउँछ, सुते बेला होइन, खाल्टो खन्नु भने चाहिँ भगवती काली माताको हो। यसरी यसलाई विधि विधानताले के हो बुझाइदियो भने वीरको समस्या, यसलाई ठुलो महाभारत नमान्नु होला, यसलाई नर्मल कुरामा पनि बलि पूजा चाहिँ नदिनु होला। बलि चाहिँ दियो भने के हुन्छ, ओभर बलि हुन्छ, त्यो कसैलाई पनि टेर्दैन। जब चाहिँ तपाईँले चाहिँ वीर पूजा गर्न एउटा भाले चाहिन्छ भनेपछि जय होस् टेलिभिजनबाट यति मन्त्र लिनुहोस् कि मेरो घर बिग्रियो। अब बलि खाइसक्यो के हुन्छ, मैका सुरु हुन्छ कि मान्छेले मदिरापान खाए जस्तो हुन्छ वीर। मदिरापान खाएको मान्छेले कसैलाई चिन्छ? एकछिनपछि घरमा बोलाउनुहोस् त्यो देउता हुन्छ। जब मदिरापान चढ्यो नि, जब मदिरापानले काम गर्न सुरु गर्यो नि, आऊ न तिमी जस्तो दुई चारजना भनिदिन्छ। वीर पनि यति बुझौँ सर्टकटमा, जब बलि खायो नि धामीलाई पनि टेर्दैन हजुर, कसैलाई गन्दैन। वीरले बलि नखाउन्जेल चाहिँ तपाईँको न्याक्न सकियो, जहाँ लान सकियो। जब बलि खायो त तपाईँको बोको खाइसक्यो, भाले खाइसक्यो, अब कसलाई टेर्छ त, ऊ मैका सुरु भइसक्यो। अब कि उसँग जुन्नै पऱ्यो, कि उसलाई बल्छी हान्नै सक्न पऱ्यो, नत्र भने ज्यान जाला टेर्दैन। जुन गुरुले मोबाइल लाउन भाले भन्नुहुन्छ, गुरुदेव खानामा लाग्छ म दिन्छु, पसलमा ल्याएर खानुहोस्, तर यो पूजा नगर्नु भनिदिनुहोस्। भगवती काली माताको हो।
किनकि जसलाई तपाईँको खाना मन छ उसले माग्छ है, त्यो कुरा सुन्नुहोस्। तपाईँलाई कसैले तपाईँलाई अहिले रक्सी खान्न त तपाईँ खानुहुन्न भने फलानाले रक्सी खान्छ त्यो मान्छे भन्नु भने तपाईँलाई चित्त दुख्दैन। किन दुख्दैन भने तपाईँ खानुहुन्न भने त जसी भन्नुहोस् त म खान्न, तपाईँको मनमा यो आउँछ। तपाईँ लुकाएर खानुहुन्थ्यो तर कसैले थाहा पाछ भनेपछि के भन्नुहुन्छ भने फलाना मान्छे रक्सी खान्छ, तपाईँले खानुहुन्छ अरे त फलानाले भनेको ए हो र, कसरी थाहा पायो, पक्कै हो भनेकै हो, मनमा के हुन्छ कुरा खेल्छ, किनकि लुकाएर खाएको हो, हो कि होइन? तर उसले थाहा पायो, कसरी थाहा पायो, कहाँबाट थाहा पायो भन्ने कुरा के हुन्छ मनमा सङ्कोच हुन्छ। जब तपाईँ खानुहुन्न जसले जेसुकै भन्नुहोस् त के भयो त, खाएको होइन, जे देख्यो त्यही भन्नु हो। जसले गर्दाखेरि वीरका लागि पनि गुरुदेवले मरिहत्ते गर्नुभयो भने गुरुदेव शनिबार यसो व्यवस्था गर्नु होला, तर यो पूजा चाहिँ नगरौँ, बस गुरु पनि खुसी हजुर पनि खुसी, मन लाग्छ गरौँ, लाग्दैन नगरौँ। तर कतिपय चाहिँ के भन्नुहुन्छ पूजा पनि गर्ने अनि भएन त्यही गुरुको दोष। म त भन्छु वीर पूजा गर्ने गुरुको दोष होइन, मेरो भनाइ। जति तान्त्रिकले गर्नुभयो नि, अहिले यहाँ केसम्म भइसक्यो भन्दाखेरि एउटा हस्पिटलमा तपाईँको चाहिँ हड्डी खेको छ भने हामी 5 र हस्पिटलमा गएर चेक गर्छौँ अनि हो भने पर्मानेन्ट गर्छौँ। तपाईँले एकजना गुरुले चाहिँ बोको काट्न पर्छ भन्नु भने तपाईँ 3जना गुरुमा जानुहोस् न, अरूले के भन्नुहुन्छ त हामी गर्छौँ गर्दैनौँ। गुरुदेव कति चाहियो धन, कति चाहियो सम्पत्ति, तर मेरो रोग ठिक होस्। गुरुले भन्नुहुन्छ त बोको जारो छ, त्यो व्यवस्था पनि गर्नु पर्यो गुरुलाई पनि होइन। तपाईँ लगाइदिनुहुन्छ उहाँले काटिदिइहाल्नुहुन्छ नि, तपाईँको 10-15 दिन जान्छ एउटा बोको भए जारोमा हो। त्यो व्यवस्था पनि कतै गल्ती गऱ्यौँ कि हामीले लगेर दिएर त उहाँले काटेको होइन र। त्यो दिने काम नगरौँ, चार पाँचजना सोधौँ, सबैले दिनै भन्छन्, दिनै पर्छ त छ त, कुपिन्डो छ, हाँसको फुल छ, तपाईँको नरिगोल छन्, 51 फेरे 108 फेरे टपरी 4 सालका पात छन्, त बोकै किन दिनु पर्यो त? त्यो बोको दिनुहोस् त तपाईँले के गर्नु पर्यो, एक दिन तपाईँको चाहिँ चैतको बेलामा यसो आज खुवाइदिनुहोस् जयअष्टमीमा दही ल्याएर, त्यो ठुलो धर्म हो होइन। ग्रह शान्ति गर्नुहोस् अनि भगवती कालीको नाममा के गर्नुहोस्, होम हवन गर्नुहोस्। कालीको नाममा चलेको छ होम हवन, काली खुसी छिन्, सारा कार्य के हुन्छ सफलता प्राप्त हुन्छ। जसले गर्दा वीर लाग्यो भने नातिम नर्मल तरिकाले वीर दूर हुन्छ, तर बोका भाले काट्ने काम नगरौँ। हजुरको लागि राम्रो होला छिमेकीको लागि, तर तपाईँको छोराले गर्दा साह्रो दुःख पाउँछ। भगवती काली माताको होम।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने
बक्सेला बाह्रमष्ट कुलदेवताको हो।